Hello guys,
hello.
आज हाम्रो
दोस्रो
दोस्रो एपिसोड हो हाम्रो मामासँग। हाम्रो मामा एकदमै my dear मामा हुनुहुन्छ।
अनि मेरो भान्जासँग चाहिँ दोस्रो एपिसोड।
पहिला नि हामीले एपिसोड सँगै गरेको, तर चार पाँचजना सब भिडभाडमा भएर मामाले नि राम्रोसँग बोल्नु पाउनु नि, मैले नि मामालाई राम्रोसँग सोध्न पाइनँ होइन।
हामी छायामा, म चाहिँ छायामा परे जस्तो भयो।
तारै भाइले खाइदिन्थ्यो त्यो
स्टिल म छायामै छु होइन।
ठिक छ, छायामा हुनुहोस् तपाईँ, मायामा हुनुहोस् होइन।
ओके, म मायामा छु नि अहिले, म त सधैँ मायामा हो। कसको भनेर सोधेन भने
कसको त होइन नि, कसको मात्रै
कसको मात्र, सिर्फ उनको अरे।
अब आज हामी कुराको सुरुवात गरौँ। हाम्रो रिसेन्टली हाम्रो मामा नेपाल कति एक महिना छुट्टीमा होइन, एक महिना छुट्टीमा गएर आउनुभयो होइन कोरियाबाट।
बाट आउनुभएको थियो। एक महिना छुट्टीमा हो। नेपालबाट।
ए कोरियाबाट नेपाल गएर नेपालबाट कोरिया आउनुभयो होइन।
नेपालबाट फेरि कोरिया आउँदाखेरि हो।
कस्तो भयो बसाइ?
समग्रमा मेरो बसाइ चाहिँ सबै ट्याक्क चटपटे जस्तो, पिरो अमिलो मिठो त्यस्तै त्यस्तै।
मिठो भनेपछि अमिलोबाट सुरु गर्नु नि त, के भयो त्यस्तो अमिलो?
अब अमिलो भन्दा चाहिँ अब के भनौँ,
कस्तो छ नेपालतिर, के भइरहेछ, कस्तो छ माहौल?
नेपालतिर माहौल अब त्यस्तै हो। अब हामीले जस्तो फेसबुकमा देखिन्छ नि, स्क्रोल गर्दै जाँदाखेरि चाहिँ जे छ त्यही नै हो।
प्रगति?
प्रगति अब हुँदैछ, हुँदै जाला बिस्तारै होइन। तर जस 5 वर्ष पहिला भनौँ न, म कमिटेड आउने बेलामा जस्तो थियो अहिले पनि त्यस्तै त्यस्तै नै देखिरहेको छ क्या। त्यो नौबिसेको बाटो छ नि, त्यहाँ चाहिँ त्यो थानकोटको उकालोमा जाम हुन्थ्यो हामीलाई होइन, गाडीमा जाँदाखेरि त्यो जाम चाहिँ हटेको रहेछ। तर जुन त्यो नौबिसेमा चाहिँ डोजरले खनिरहेको छ नि बाटो, त्यो चाहिँ अहिले पनि खनिरहेको छ क्या। त्यो पहरा तानेको ताने तानेको तानेको,
त्यो पर नसकिन्जेलसम्म तानेको ताने त्यो।
नसकिँदा त्यही हो क्या।
मलाई फेरि यो बाटोको कुरा आएपछि त्यो कराउनु मन लाग्यो, रिस उठिहाल्छ क्या, अझै बाटो बनाउँदैछन् हाम्रो देशमा भनेर क्या।
के
मान्छे यार उहाँ जापानले उहाँ मुनमा एलिभेटर हाल्न लागिसक्यो, हाम्रो देशमा डोजरले खनेको खने गरेर हुन्छ। सुरुङ नै सुरु भयो।
सुरुङ चाहिँ त्यस्तरी अफिसियल्ली सुरु भएको चाहिँ छैन, अस्ति उद्घाटन चाहिँ भएको हो होइन, त्यस्तो लाग्थ्यो है मलाई चाहिँ, एक्ज्याक्टली थाहा भएन।
सुरुङको उद्घाटन कसरी गर्ने, छिरेर होला?
रिबन काटेर नि,
रिबन काटेर छिर्ने नि होला नि, पक्कै यता त छिरेर उता निस्किन्छ होला नि।
छिरे खै गाडी छिराएको थियो, त्यस्तै त होला,
केपी बा आएको थियो होला।
त्यो एक्ज्याक्टली थाहा भएन मलाई, केपी बालाई नै होला सायद।
केपी बा भनेपछि सुरुङमा छिरे।
फेरि हाम्रो देशका नेताहरू चाहिँ त्यही त हो नि, विकासको कामलाई के राम्ररी त्यसलाई सकाउनु भन्दा पनि, सफल तरिकाले सकाउनु भन्दा पनि पहिला उद्घाटन गर्ने क्या, तछाड मछाड है, कसले चाहिँ पहिला उद्घाटन गर्ने, त्यही क्या। देश बनाउन चाहिँ पछाड मछाड छैन कि कसले छिटो कहिले राम्रो देश बनाउने भन्दा पनि कसले चाहिँ एउटा के भन्छ एउटा उद्घाटन चाहिँ कसले चाहिँ छिटो गर्ने, त्यही नै छ होडबाजी।
उद्घाटन गर्ने। अब यस्तो हो क्या, उद्घाटन नै गरिहालौँ भन्ने, अब भोलि सब गभर्मेन्ट उसको हुने कि होइन, अब पहिल्यै रिबन काटिदिउँ न नाममा राखिदिउँ आफ्नो भन्ने होला नि त।
शिलामा चढाउनलाई फलाना मन्त्रीले यो फलाना ठाउँलाई फलाना डेटमा फलाना तरिकाले उद्घाटन गरिएको छ, त्यतिको लागि है।
शिलामा हो बाटो म जाने बेला पनि बाटै बनाउँदै थिएँ, हाम्रो त्यो घरतिर जाने पुरै धुलै धुलो, कालो लुगा लाएर निस्क्यो भने सेतो हुने, सेतो लाएर निस्क्यो भने कालो हुने होइन।
सेतो भने सेतो होइन, कालो।
जुत्ता त चिन्दै नचिनिने क्या, आफूले लगाएको जुत्ता है जस्तो हुने क्या।
हो नि। अझ पहिलाको बाटो त कस्तो हुन्थ्यो तिमी याद होला, त्यो गाउँमा जाँदाखेरि यति उफार्थ्यो गाडीले होइन, थाहा होला नि होइन, यहाँको मुटु कलेजो यता पुऱ्याइदिन्थ्यो क्या तल।
पछि तानियो क्या।
त्यस्तो हुने कि बाटो। जस खाना खाएर गयो भने चाहिँ कसैलाई बमिट हुने अथवा खाना खाएको पनि पुरा डाइजेस्ट के, तिम्रो ग्यास्ट्रिक छ भने पनि त्यो खानाभित्र खाना यस्तो उफारेर यस्तो यस्तो यता भएर सट्ट ब्यालेन्समा पचाइदिने क्या डाइजेस्ट।
पचाइ। अहिले यस बाटो चाहिँ यसो हल्का बनाउँदैछन्, तर बाटै मात्रै बनाउने भयो क्या, अरू केही बनाउनु भएन।
होइन, नेपालको विकास नै बाटो हो, भ्यू टावर त हो नि। हो।
खै
त्यही त देखिएन अहिले।
पोटेन्सियल त अब धेरै छ नि त नि, अब टुरिज्ममा गर्न सक्ने अनि अट्र्याक्ट गर्ने कुराहरू त धेरै छ नि त।
छ नि।
अब त्यो टावरै के विवाहले कहाँको खेतामा गएर टावर बनाइदिएन त, कहाँ हो त्यो?
त्यो चाहिँ पूर्वतिर नै हो, पूर्वतिर नै हो होइन।
कसले हो भन्थ्यो, दुर्गा प्रसाईले कसले भन्थ्यो?
त्यो जुन सहरहरूभन्दा बस्तीभन्दा धेरै टाढा अरे क्या। त्यहाँ गएर तिमी सपिङ मल खोल होइन, कुनै बजार के अरे पसलहरू लगाऊ, त्यहाँ लगाएर कामै छैन अरे।
अनि के तालले लगेर वहाँ खोलेका नि त तिमीले टावर?
अब सदुपयोग बजेटको आफ्नो कार्यकर्ताहरूलाई पनि खुवाउनै पऱ्यो हल्का,
त्यस्तै हो मामा डामा।
विकासको नाममा खाने।
देश खै देशको हालत त मामा यस्तै छ।
कहिले सुध्रिने जस्तो लाग्छ हौ सधैँ के उस्तै के।
हामी जनता जनता नि उस्तै नेता नि।
होइन, जनता कार्यकर्ताहरू नसुध्रेसम्म चाहिँ त्यही नै हो। उनीहरूलाई के गाली गर्नु छ र?
अब सुध्रिनु त हामी पनि सुध्रिनु पर्ने हो होइन।
हो नि।
अब हामी यस्ता उस्ता भनेर ए भनिन्छ, अब भोट फेरि तिनीहरूलाई ढ्याक्क हालिदिएर आइन्छ होइन।
ल तिम्रो होइन के अरे यो बसमा चढ, बदाम सुन्तला खाएर झ्यालबाट फालिन्छ अरे, फाल्छन् पनि क्या होइन।
फालिन्छ, हामीले फालिन्थ्यो।
अनि त्यो हुन्छ। अब लाइन नमिच्नु भन्दाखेरि लाइन मिचिन्छ, हो कि होइन? लाइन मिचिन्छ नि त हामी, बानी त्यही छ क्या।
मिचिहाल्छ। सकेसम्म यस एक मिनट भयो भने अगाडि होस् आफ्नो काम भन्ने छ नि त हाम्रो नि होइन।
अब यो छ लेनको बाटो बनाएको छ अहिले, थोरै अगाडि गएर त्यसलाई टर्निङ ली भन्छ क्या। तर हामीलाई यति हतार हुन्छ कि बिचैबाट यसो बरु ठुलो ढुङ्गा राख्ने अनि त्यहाँबाटै छिराइदिने क्या।
यताउता हेर्ने केही आएन भने फाँडी।
यताउता हेऱ्यो, फाँडे।
गाह्रो छ।
हतार हुने क्या हामीलाई जता जे गर्नु पनि, त्यो रुल्स भन्दा पनि आफ्नै तरिकाको
मेन भनेको देशमा त्यो कानुनै कडा हुनुपर्ने रहेछ कि के हो मामा यार?
हो नि, कडा हुनुपर्छ, हुनुपर्छ नि।
कानुन चाहिँ कडै हुनुपर्दो रहेछ जस्तो। अरू अब हामी कोरियामा नि देखिन्छ नि त, अब यताउता केही उस भयो भने ठ्याक्क।
यो मेन क्षेत्र मेन सहरहरूमा चाहिँ तिम्रो अनिवार्य रूपमा सिसिटिभी हुनु पऱ्यो क्या, अलि हाई क्वालिटीको सिसिटिभी लगाएको छ होइन। चोरले यसो चोरेको छ, अनुहारै देखिँदैन, चिनिँदैन नि, के सिसिटिभी थियो, अलि हाई क्वालिटीको राख्ने क्या।
चोरले सिसिटिभी चोरिदिइसक्यो होइन।
के भन्ने हो, चोरले चोर्यो भनेर सिसिटिभी राखेको, चोरले नै सिसिटिभी चोरिदिने कि अब के भन्नु,
चोरा भनेर कुकुर पालेको कुकुरै चोरिदियो भनेर त होइन।
कुकुरै चोरिदियो भने हो त्यस्तै भयो क्या।
सही।
यो मेन सिटीहरूमा चाहिँ त्यसरी हाई क्वालिटीको हाई रिसोल्युसनको चाहिँ सिसिटिभीहरू राख्नु पऱ्यो होइन, राख्नुपर्छ क्या।
यस सिसिटिभीहरू त चोक चोकमा राख्नुपर्छ क्या।
अहिले कम चोरी बढेको छ, बेरोजगारी भएर क्या।
चोरी त
त्यो तिम्रो होर्डिङ बोर्ड पनि उठाइदिन्छ क्या, त्यसमा थोरै त्यो फलाम जोडिया हुन्छ नि त, फलाममा चाहिँ देखाएको त्यो पनि उठाइदिने, जे पनि उठाइदिने क्या।
फलाम बेच्नलाई।
मेटल त देख्दैन भने उठाइदिएको छ। तिम्रो इन्डियाको बिहार जस्तै क्या, त्यो ट्रेनको पट्टी उठाए जस्तै चोरिदिए जस्तै लगभग यहाँ पनि त्यही लगभग। अब त्यो फलामको झोलुङ्गे पुल हुन्छ नि त्यो पनि चोरिदिने बेला लाग्दैन क्या अब चाहिँ।
त्यो टक्क रातिमा टाढा एउटा एउटा फुस्काउँदै लगे भइगयो के है।
अनि
भोलिपल्ट हेर्दा त पुल झुन्डिरहेछ तल।
त्यही त
गर्छन्।
गर्छन्। अब नगर्लान् भन्न सकिँदैन त्यो पनि, बिस्तारै बिस्तारै हरेक चिजहरू चोरी हुन थालेको छ,
यस्तो भयो क्या, चोरी बढ्नुको कारण फेरि बेरोजगारी नि वाइल्डै भयो क्या।
लास्टै भयो।
बेरोजगारी भयो, पैसा भएन मान्छेसँग। अब ती अब युथसँग अब मेन अब या कोही के खाने बानी हुन्छ के भयो, तिनीहरूलाई त पैसा चाहिन्छ नि त जसरी नि।
चाहियो नि
अब त्यो नखानेहरूलाई त चाहिन्छ, अब एटलिस्ट गोजीमा पैसा भन्नु त केही कुरा नै हुन्न नि त अहिले।
होइन। त्यस्तो मान्छेले चाहिँ उनीहरूले सानोतिनो जागिर गरेकै हुन्छ होइन, यताउता गरेको हुन्छ, तर त्यो जुन सामानको चाहिँ बानी लागेको हुन्छ नि, त्यस्तोले चाहिँ तिम्रो जे पनि उठाइदिँदो रहेछ क्या, जे पनि क्या।
अँ च्यापेहरू। अँ
यसको चाहिँ होइन,
उम्,
उनीहरूलाई फेरि मालको सामानको भ्यालु छैन क्या। अब तिम्रो अब कुनै महँगो ब्रान्डको पर्फ्युम पनि चोरिदियो भने अब किन्ने मान्छेलाई चाहिँ थाहा होला, ल ठिक छ, त्यसको अब 5-6 हजारै छ भने त्यसको भ्यालु होइन, ल तँलाई म 500 दिन्छु नि त भन्यो भने ओके हुन्छ दादा,
उम्, अँ, उसले त दिइहाल्छ नि 500। ओ 500।
हुन्छ नि दादा, लास्टै भएको छ दादा, दिनुहोस् न भन्छ, हुन्छ चल्छ।
500 चाहिँ दिनुहोस् दादा होइन।
त्यही हो क्या, त्यस्तो त्यसैले हो चोरी असाध्यै बढेको छ। फेरि चोर पनि यस्तो एडभान्स के है, स्कुटरमा आएर चोरिदिने क्या, बाइकमा।
स्कुटर आएर बाइक छोडिदिने।
स्कुटरमा आएर बाइक चोर्ने, बाइकमा आएर स्कुटर चोर्ने, प्लस अब घरै चोर्न आउन छ भने उनीहरू बाइकमै आउने क्या।
हो र झ्यामझुम चोर्ने त।
कस्तो खतरा है चोरलाई पनि अब
एडभान्स चोर।
एडभान्स चोर क्या।
हाम्रोमा घर नि कल्यो, देउसी खेल्न आएको अरे होइन, जुत्ता धोएर बाहिर सुकाएर हिँड्छ, उनीहरूले जुत्ता सुत्ता उडाइदियो।
त्यो न्यु ब्यालेन्स अस्ति लगिदिएको
ओ ओ, जुत्तै छैन गायब।
त्यहीँकोले होला यस्तो। अब चोरले के गर्छ जस्तो लाग्छ भने अब चाहिँ क्या दुई तिनजना ग्याङ भने त्यो ओके टोके होइन, अब चाहिँ एडभान्सहरू चाहिँ अन्त फोल्डिङवाला भर्याङ त्यो चाहिँ बोकेरै हिँड्छन् जस्तो लाग्छ क्या।
हो, एडभान्स। बोक्छन् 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 ट्याक्क तिनीहरूले यस्तो चोरहरूले होइन, त्यस्तै रोबरीवाला मुभी हेर्छन् होला क्या होइन, टक्क इन्सपिरेसनको लागि क्या, कसरी के भन्ने हो होइन, हेर्छन् होला पक्कै क्या।
हेर्छ नि, अँ अँ
अब हामी अब साइन्सतिर स्पेसतिर उस भएको इन्ट्रेस्ट भएको मान्छेले त्यस्तै मुभी हेरिन्छ नि त।
हेर्छन्।
तिनीहरूले अब त्यो चोरहरूले चाहिँ त्यस्तै त्यस्तै हेर्छन् होला क्या इन्टरनेटतिर नि, के कसरी चोर्ने के गर्ने होइन, एडभान्स।
अँ हेर्छ होला नि, न त त्यत्तिकै कहाँ त्यसो। अस्ति तिम्रो कुन ठाउँमा हो, रुटिन अफ नेपाल बन्दले हालेको थियो कि त्यो दुइटा घर लगत्तै के सुरुङ खनेर चोरिदिएको।
हो र।
अँ
त्यो त नि हमासबाट इन्सपायर्ड हो क्या।
हो नि, त्यो जहाँसम्म लाग्छ त्यो तरुल खन्न खप्पिस मान्छेले खने चोरेको क्या त्यो खतरा क्या। त्यो घरको जगमुनि नै पाल पार्दैछ भने चाहिँ त्यो चाहिँ तरुल खनेकै मान्छे हो क्या, होइन? नत्र त्यो बजारतिरको चोरले यताउता चोरले त कहाँ खन्न जान्छ त्यसरी, होइन नि?
हो सही
चोर्नु के अरे, चोर्न पनि तरिका चाहिन्छ नि त खन्न पनि।
हो।
त्यो तिम्रो के अरे नजानिकन त्यो जगबाट खन्यो भने त घर त जान्छ नि त।
हो त नि।
त्यसले मुनि मुनि त खन्यो भनेपछि त्यसले तरुल खनेको एक्सपिरियन्स भएको चोर हो क्या त्यो,
सही हो तपाईँको एनालाइसिस हो।
हो नि त, हो नि।
हो।
त्यस्तो तरिकाले खनिदिएको क्या पाल पारेर ठुलो।
आइया।
हो हो, तिनीहरूलाई हो क्या सुरुङ खन्न लगाउनु पर्ने क्या, होइन सुरुङ खन्न।
हो, के के इक्विपमेन्ट नै चाहिन्न तिनीहरूलाई होइन।
त्यस्तै त
आइया।
चोरहरू पनि छ, के के छन् त।
कोरियामा चोरी हुन्छ कि हुन्न? हुन्छ है।
हुन्छ होला, त्यस्तो केस त थाहा पाएको छैन।
त्यस्तो ठुलो नभए नि सानो सानो चिजहरू त चोरिदिने रहेछन् क्या।
सानोतिनो चाहिँ चोर्छन्, चोर्नु चाहिँ।
अँ, यस्तो साइकलहरू राखेको ठाउँबाट साइकल चोरिदिने।
नदेखेको ठाउँमा चाहिँ होइन, पब्लिक ठाउँमा चाहिँ सिमस हराएको सामान चाहिँ फिर्ता आउँछ होइन, तर भित्रभित्रै हुन्छ।
अँ, चोरहरूको पनि छुट्टै स्वैग छ होइन। टक्क माइन्ड मेकअप गराएर झन् त्योमा कसम इन्डियातिर त डेन्जर डेन्जर चोरिदिन्छन् अरे क्या, कोल्टी नै काटेर लगिदिने अरे क्या।
हो त, त्यो चाहिँ चोरहरूको पनि उस हुँदो रहेछ क्या,
चोरहरूको पनि चोर।
होइन नि, एउटा छुट्टै हुने क्या, जस्तो पिएचडीवाला चोर, मास्टर गरेको चोर होइन, ठ्याक्कै क्या चोरमा पनि अब लेभल हुँदैछ।
अँ, लेभल हो त्यो, चोरीको एक्सपिरियन्स कति भन्ने होला नि त।
अँ
अब जस्तै अब एक अब पाइलटहरूको कति घन्टा फ्लाइट our भने जस्तै तिनीहरूको नि हुन्छ होला कतिवटा चोरी सक्सेस होला क्या, समातेर पिटाइ सिटाइ खाएको यताउता होइन।
तिनीहरूको नि हुँदो रहेछ त्यस्तो हुन्छ नि। अनि
त्यो हुन्छ होला।
त्यो त पटकै हो नि, तिनीहरूले अब तिम्रो 25-26 पटक अब चोर्यो, समातियो, निस्कियो होइन, त्यो हुँदा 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 उसले सिकिसकेको हुन्छ कि सबै एक्सपिरियन्स हो नि त। त्यसपछि सब ट्याक ट्याक सबै भोगेपछि ऊ चाहिँ एकदम पर्फेक्ट चोर भयो। अनि त्यसपछि उसको एउटा पद बढ्यो, अनि त्यसले फेरि अर्को चोरहरूलाई सिकाउँछ।
ग्यादर ग्यादर गरेर सिकाउँछ।
अँ अँ
चोर गफ।
चोरहरू चोरकै केसमा होइन
अँ, त्यस चोरी गर्नु राम्रो होइन है गाइज।
होइन
चोरहरूले जस हामीले यो चोरको कुरा उहाँ अघि नेपाल जाँदाखेरि नेपाल गएर आउनुभयो नि त, उहाँकै सामानहरू डेन्जर चोरी भयो नि तपाईँकै होइन।
होइन, चोर भनेपछि
उहाँलाई एकदम तातो तातो एक्सपिरियन्स छ क्या।
त्यही भएर तेरो अझै पनि रिस उठिरहेछ मलाई।
पैसा सैसा के के थियो सामान?
अरे सामानहरू टन्नै थियो, भन्न त नभनौँ।
अब चोरी भइसक्यो जस सामान त्यहाँ राम्रै थियो।
राम्रै थियो त्यही महँगो कस्मेटिक आइटमहरू, त्यही भएर।
त्यो चोर्नेलाई के मतलब, कस्मेटिक हो कि के हो कि हो, 200 रुपियाँ दिए त भइगयो नि होइन त्यसलाई।
त्यही त, उनीहरूलाई मतलबै हुँदैन नि।
ट्याक्कै एक गिलास खाने र एउटा स्वाट्ट पारे भइगयो।
चोरले पनि सकियो, त्यसलाई पुग्यो।
पुग्यो पुग्यो।
फेरि तिनीहरूलाई के चोरे कसको चोरे भन्ने हुँदैन नि त, एउटाको चोरेको भए पो कसको, त्यही त।
कसको हो कसको, कसको चोरे कसको होइन।
त्यो छ है, चोरलाई चाहिँ अलिकति टाइट नियम कानुन, एक दुईजनाले च्याप्प समातेर दुई तिन लपेटा ननलाई के।
फेरि त्यस्ता त्यो चोरी गर्दा गर्दै समातेर त मार्छन् नि कुटेर त्यहाँ त पब्लिकले।
तर पब्लिकमा त्यस्तो चाहिँ छैन क्या, व्यवस्था गर्ने छ क्या मान्छेहरू।
होइन कुट्छ नि त, कहिलेकाहीँ भिडियो आउँछ नि त।
अँ
पुरै त्यो कसम आइमीहरूले एउटा, मैले एउटा भिडियो देखेँ, आइमीहरूले डेन्जर कुटिरहेको क्या चोरलाई।
यो अस्ति पोखराको पोखराको न्यु रोडमा होइन, त्यो बाइकमा राखिराखेको सामान थियो सायद, तेलको पोकाहरू, खानाको के चिजहरू होला होइन, त्यहाँ हिँडिरहेको छन् मान्छेहरू, उसले थुतेर लगेको छ, तैपनि कसैलाई वास्ता छैन क्या, जसलाई पऱ्यो पऱ्यो, अरूको मतलब नै।
हो।
पहिला त्यस्तो हुँदैन हुँदैन लगभग गाउँठाउँमा चाहिँ त्यस्तो हुँदैन है। ल है फलाना अँ हो नि, ल त्यसको चोरी भयो, को हो त्यो के हो भन्ने त बजारमा को हो हेरेर थाहा हुन्छ यार।
गाउँघरतिर त अझै पनि एकजुट हुने छ नि त होइन। गाउँघरमा एकजुटता त अझै पनि छ क्या मामा, जति जे भयो नि होइन।
छ।
सहरमा जस्तो त्यो वल्लो घरको पल्लो घरको नचिन्ने, मान्छे मरेछ के गरेछ छेउमा थाहै छैन होइन।
अलि गाउँघरमा झगडा हुने भनेको त्यही बर्खाको बेलामा हो। त्यो पानी लगाउने खेतमा चाहिँ पानी लगाउने बेलामा चाहिँ
पानी पानी कसले यति पानीले है ठ्याक्क मान्छे देखेन भने त चिप्रिके बनाएर आफ्नोतिर सोझाइदिने क्या सबै।
अँ अँ कुलो भाट्ने भन्छ नि।
त्यो अनि फेरि त्यो घाँस सास काट्दा नि बढी काटिदिने रहेछ नि अरूकोमा गएर घरबारीतिर क्या, त्यसैमा झगडा।
अँ अँ त्यो ट्याक्क चिन्ने क्या फेरि, बारेको हुँदैन, त्यही पनि यसरी हेरेर त्यसले एक मुठा बढी घाँस हाम्रोबाट काट्यो भन्छन् क्या।
त्यो यता जान्छ नि त काटेपछि त्यो ग्याप हुन्छ नि त।
अँ अँ अँ
अनि त्यो अनि अर्को हुन्छ नि त्यो भैँसी बाख्रा अरूकोमा गएर खाइदिन्छ आफ्नो भैँसी बाख्रा, अनि उताको त्यो खाएको वाला पिँढी पछिको झगडा आउने कि घर।
अँ ल हो, पहिला म होइन गोरु लिएर चराउन जाँदाखेरि होइन, चट्ट आफू चाहिँ दिनभरि कता कता केटाहरूसँग गफ गर्नु बसेको छ, अनि के अरे खाइदिएको छ, कराएको छ, चुप लगायो बस्यो, कसको गोरुले खाएछ।
गोरुले उता भ्याइदियो होइन। उता गाउँघरतिर चिन्छन् क्या मामा, यो यसको गोरु हो भनेर चिनिदिन्छन् क्या। त्यो जहिले देख्ने त्यही हो नि त।
त्यो त उनीहरूले त चिन्ने भयो होइन, त अरू अरू कहिलेकाहीँ खेतमा आउने हुन्छ नि त, कसैको घर उता हुन्छ खेत यता हुन्छ नि त, उनीहरूले चाहिँ थाहा हुँदो रहेछ क्या।
र गाउँघरतिर पनि झगडा त वाइल्ड त वाइल्डै हुन्छ। अब हाम्रो मामा घरतिर हजुरआमाहरू डेन्जर झगडा गरिदिने क्या,
हजुरआमाहरू छिमेकी छिमेकी।
ए छिमेकी छिमेकी यताउता। अनि फेरि उता उता अब त्यो ग्याङ हुँदो रहेछ उनीहरूको नि होइन, सुड्डी सुड्डीहरूको नि ग्याङ हुने क्या।
उम्, उम्,
ट्याक्क झगडा पऱ्यो भने अनि टक्क उनीहरूको नि ग्याङ ऊ गएर अर्कोलाई सुनाउने होइन, यस्तो यस्तो भयो भन्ने।
हो,
अनि यता अनि फेरि अब एकदमै मिल्ने रहेछ भने उसको झगडा भएकोसँग ऊ पनि नबोल्ने क्या, बुझ्नुभयो।
अँ
अब तपाईँ र म एकदम जुत्ती छौँ, अब मेरो एउटा फलानुसँग झगडा भयो भने तपाईँ पनि नबोल्ने क्या उसँग।
उम्, अँ त्यस्तो हुन्छ।
त्यस्तो के अब अझै पनि क्या त्यस्तो हुने क्या, डेन्जर क्या कमेडी। टक्क मेला सेला जाने बेला टक्क झगडा हुने होइन गाउँघरतिर नि। भाइब्स त अर्कै मजाको हुन्छ होइन मामा।
गाउँघरमा मेला भनेको पनि त्यही त हो नि, त्यो मेला कम अरूको कुराकानी ज्यादा हुन्छ।
गसिप हो त्यो त हो,
हो,
आइमे आइमे हुन्छन् जम्मै भाइ साहब।
सबैको कुरा काट्यो बस्यो है।
हो।
तर कुरा काटेर मान्छे मर्ने भएको भए प्राय छोरी मान्छेहरू चाहिँ धेरै मर्थ्यो होला नि है, कुरा काटेर क्या।
धेरै मर्थे कि सबै मर्थे?
लगभग धेरै नै मर्थ्यो।
धेरै धेरै सब।
सबैले पनि त काट्दैन नि त्यो कुराहरू, जति पनि काट्ने थियो ती मर्थ्यो होला क्या एक आपसमा।
तर हामी नेपालीले दिएको गाली साली त लाउन्न फेरि, गाली नलाउने, गाली नेपालीले दिएको गाली लाउने त नेताहरू जम्मै टपिसक्थ्यो नि जमाना है।
लाग्दैन।
हो नि, हो त।
होइन त? केपी बा पुरा के गेम हेर्न गएको रहेछन्, पुरै के भन्दै जुलुस आयो निकालिरहेको थियो त, केपी ओली मुर्दाबाद हो कि के भन्दै होइन।
हो, फ्रस्ट्रेसन हो त्यो।
बा किन हो त्यो त फ्रस्ट्रेसन त फ्रस्ट्रेसन, जहिले जाँदा नि त्यस्तै गर्छन् त त्यो बुढालाई त।
त्यही त नि, फ्रस्ट्रेसन हो नि युवाहरूको।
अब त्यो कतिको मुख थुनेर सक्ने हो?
सकिँदैन नि, एउटाको थुत्नु कि दुइटाको थुत्नु कि।
त्यही त। त्यसो भएपछि फेरि पब्लिकमा नि जान पर्ने उनीहरूलाई नि होइन। अब आफूले काम गर्दैन नगरेपछि चुप्प लाएर बस्नु नि।
त्यही त,
अनि ठिकै हो, जनता नि अब आक्रोशित भएका जनताले अब दिइदियो कसको नाटा।
आक्रोशित छन् नि जनताहरू।
काम राम्रो गरेको हजुर भनेर भन्थे होइन।
खुलेआम भइरहेको छ, के भन्नु अब।
मैले त मेरो यो अहिले जन्मेर यत्रो भइयो, यो नेताले राम्रो गरेको छ यताउता र एकदम जय जय होस् यसको भनेर नारा जुलुस गरेर कसैको तारिफ गरेको मैले अहिलेसम्म थाहा पाएन क्या, कुनै नेता अथवा कोहीको क्या। बरु अहिले चाहिँ अहिलेको रिसेन्ट टाइममा चाहिँ बालेनको चाहिँ एकदम मैले एकदम फ्यान फलोइङ, एकदम क्रेज होइन, यस्तो हाइप देखेको चाहिँ मैले बालेनको होइन। योभन्दा अगाडि चाहिँ मैले राजा हुँदाबाटको नि त, हामी त म बच्चा हुँदा त राजै थियो नि।
ठ्याक्क टाइमिङ भइदियो क्या। ठ्याक्क टाइमिङ भइदियो क्या। फेरि आफ्नो उस हुन्छ क्या, जस्तो अब रामको भक्त छुट्टै हुन्छ, कृष्णको भक्त छुट्टै, त्यसरी नै अब नेपालमा नेताहरूको कार्यकर्ताहरू क्या अन्त ब्यागे हुन्छन् क्या होइन, झोले क्या, अनि के अरे अनि त्यसपछि उनीहरूलाई चाहिँ उनीहरूको काम मनपर्ने भयो, भक्त नै भनौँ न, के अरे उनीहरूलाई चाहिँ आफ्नो नेताको चाहिँ काम मनपर्छ, नत्र अरूलाई त त्यही त हो।
ब्यागे झोले ब्यागे।
खास मान्छे ऊप्रति तिमी अब कसैप्रति तिमी एकदमै डुब्यौ होइन, उसलाई मान्यौ तिमीले, त्यसले केही चिज गर्यो भने तिमीलाई चाहिँ अटो क्या। इभन अब तिमी उसँग के छौ, के भन्छ त्यसलाई, अब एक्ज्याक्टली भन्न आएन मलाई। जस तिमीलाई ऊ मनपर्छ, तिमी उसलाई सम्मान गर्छौ, तिमीलाई ऊ राम्रो लाग्छ भने भोलि उसले कुनै गल्ती गरे पनि तिमीलाई चाहिँ राम्रै लाग्ने भयो, तिम्रो चाहिँ गलत उसले गरिरहेको छ है भन्ने चाहिँ त्यो सोचमा नजाँदो रहेछ क्या। त्यो अहिले जति पनि छन् कार्यकर्ताहरू झोले भनौँ न, उनीहरूलाई पनि त्यही हो क्या भएको चाहिँ अहिले भनौँ न। जति अब थाहा छ नराम्रो काम गरेको छ भन्ने थाहा छ होइन, त्यसलाई चाहिँ यस्तो गर्नुभएको छ है हजुरले भन्न नसक्ने क्या,
झोलै भएपछि त भन्ने कसरी, झोले अब उसैको झोले भएर हिँडेको छ, झोला बोकेर।
भन्ने कुरो नै भएन। फेरि उनीहरूको इन्कम पनि त्यहीँबाट हुन्छ हुन चाहिँ,
त्यही त हो नि, मेन भनेको यही त हो नि।
यस्तो यस्तो गरेपछि त्यही हो।
अब भोलि उसले यो बढी अर्कोले दियो भने ऊ अर्कोकै झोला बोकिदिन्छ नि, उसलाई त बाल्लै भन्ने।
त्यही हो, त्यस्तो मान्छेले बिगारे हो समग्रमा।
अरू मामा के छ त नि नयाँ नौलो तपाईँको अरू?
एकदम बढिया छ
यस्तै छ, छोड्नु मामा, हालत देशको हाम्रो मात्रै होइन, सबैतिर त्यस्तै छ यार, दुनियाँमा चारैतिर त्यस्तै छ उथल पुथल।
राजनीति, त्यही हो जुनै ठाउँमा पनि।
अस्ति जेलेन्स्कीलाई डह्रो झपारेर पठाए त उसमा व्हाइट हाउसमा बोलाएर, हेर्नुभएको थियो होला नि तपाईँले
अँ, हेरेको थिएँ।
त्यो। त्यस्तो गरिरहेछन् उता।
हेरेको थिएँ। अब त मिडियाहरूले चाहिँ अलिकति बढाएर भनिदिन्छ नि त, अब जेलेन्स्कीलाई ट्रम्पले झपार्यो बिचरा, रोजमेरी र चिकन पाकिरहेको थियो, किचनबाट मङ मङ बास्नाहरू आइरहेको थियो, बिचरा उसलाई नखाइकन खाली पेट पठाइयो भन्ने नि त, एउटा मसला क्या मिडियाहरूको।
नखुवाइकन बोकै मसल त रियालिटी त्यही त त्यही नै हो नि।
त्यस्तो चाहिँ त्यही हो।
मलाई त बिचरा यस्तो माया लाग्दो यार त्यो, मैले हेरेँ लगभग 40-50 मिनटको त्यो पुरै भिडियो होइन।
अँ।
अनि म त खास पहिला त म युएसको फ्यानै हो नि, तपाईँलाई पनि थाहा नि। मलाई युएसको मैले यताउता जे पनि फलो गर्ने यताउता गर्थेँ नि त।
हो, तिमी फ्यान होस्, डी पनि त भरेको हो नि त दुई दुईचोटि।
डिभी पनि त भरेको नि नपरे नि, एटलिस्ट एकचोटि पहिला परेन, अहिले नि भरेछु, यो रिजल्ट आउँछ होइन। म युएसको डेन्जर फ्यान, सब फलो गर्ने यताउता। तर पनि मलाई अस्तिको कुरा चाहिँ अलिक चित्तै बुझेन क्या। त्यो जेलेन्स्कीलाई बोलाएर ए मार झपारेर पठायो नि त ट्रम्पले, ट्रम्प र त्यसको त्यो उपराष्ट्रपतिले। औ वारमा सुरुमा वार लडाएको त तिनीहरूले त हो नि, युरोपियन युनियन तिनीहरूले ल तँ गएर ठोक हामी तेरो साथमा छौँ भनेर सुरु गरायो नि त।
हो।
अनि अब अहिले तिनीहरूले के भनिरहेछन् भने अब रसियाले तेरो जग्गा जति ल ल कब्जा गरेको जग्गा त्यो रसियाकै भयो, अब तैँले चाहिँ अब यसैमा पिस डिल साइन गर बाबु, तँसँग भएको कति अब यहाँ अमेरिकाले तँलाई कति बिलियन 150, 200, 300 बिलियन सहयोग गरेको, अब त्यो पैसा नि तैँले फिर्ता दिनुपर्छ।
अँ। अँ।
अब के को रूपमा भन न, फिर्ता दिनु त पैसा छैन, मिनरल मिनरल अमेरिकाले निकाल्छ, अनि तेरो सुरक्षा अब अगाडिको सुरक्षा जिम्मा अमेरिकाले दिइदिन्छ, सुरक्षा जिम्मा अब दिइदिन्छ अरे।
त्यो मिनरलहरूको। अँ।
अब त्यो जग्गा जति क्याप्चर गरेको नि रसियाले, त्यो चाहिँ रसियाले लयो होइन, उसकै भयो।
अँ।
युक्रेनका सैनिक जति मरे मरे, अनि युक्रेनकै खनिज पनि लाने होइन, अनि हो त्यस्तो डिल साइन गराउन लागिराखेको बोलाएर।
अँ। त्यो त पुटिनसँगको एउटा मिटिङपछि चाहिँ त्यसले त्यस्तो कुरा राखेको होइन र?
यस्तो रिस उठेको क्या लास्टै क्या खतम क्या अति पुरा।
उसले चाहिँ शक्तिशाली राष्ट्र, अब शक्तिशाली प्रेसिडेन्ट भएको चाहिँ फाइदा उठाएको क्या उसले।
शक्तिशाली राष्ट्र भनेर आफ्नो दुश्मनसँग गएर हात मिलाएको छ, आफ्नो साथी अलायन्स हुन्छ नि, जो जो चाहिँ अब उसँग लड्नको लागि होइन, नाटो अलायन्स हो नि त, नाटो अलायन्स युरोपियन त्यो उसहरू त अलाइ हो नि त तिनीहरूको। इराक अफगानिस्तान जहाँ पनि तिनीहरू लड्न अमेरिकाले जहाँ भन्यो त्यहीँ गएर लड्ने, अनि त्यस्तो साथीहरूसँग होइन दुश्मनी लिइरहेको छ क्या अहिले।
अमेरिकाको त के अरे साथी पनि छ, कुनै राष्ट्रसँग साथी पनि हुँदैन, दुश्मन पनि हुँदैन क्या।
यस्तो हो अमेरिकाकै कुन चाहिँ
अब तिम्रो आज रुससँग पहिला दुश्मनी थियो होइन, अब गएर हात मिलायो। अब तिम्रो नजिक छ, युरोपियन सङ्घहरूसँग नजिक थियो, अब दुश्मन हुन्छन्, त्यस्तै हो।
म चाहिँ अब त्यो त्यत्रो ग्लोबल लिडर, त्यत्रो अब अहिले त जे अहिलेसम्मको त जे ग्लोबल लिडर हो नि त। अब लिडर भइसकेपछि जे त्यस्तो त्यस्तो हरकत चाहिँ गर्नुहुन्न जस्तो लाग्छ क्या। अब तपाईँ होइन, अब ट्रम्पले चाहिँ अब मेक अमेरिका ग्रेट अगेन हो नि त त्यसको मेन नारा। अमेरिकाको इन्ट्रेस्टमा हुनु पऱ्यो सब कुरा, अरू अरू सब नि त त्यसले। अब वडा अध्यक्ष भइसकेपछि म मेरो घर मात्रै बनाउँछु भन्न त भन नि त, सबै गाउँै बनाउनु पऱ्यो नि त होइन।
पर्यो।
हो त्यो कुरामा चुकिरहेको छ नि तिनीहरू। त्यो अर्को एलन मस्क भन्ने छ, अब त्यो जिनियस लाउँथ्यो, पागलै रहेछ क्या फेरि अर्को हिसाबले। म कति फ्यान हो त्यसको पनि थाहा छ नि तपाईँलाई,
बल्ल थाहा भयो तिमीलाई पागल भनेर। अँ।
लास्टै पागल रहेछ त्यो मुला। त्यो पागल, उपराष्ट्रपति पागल, अनि त्यो इलन मस्क पागल, सबै पागलै पागल मिलेर ए पागल बनाइरहेको छन् सबैले। यस्तो रिस उठिरहेको के गर्नु अब, जसको शक्ति उसैले गर्ने रहेछ नि। तर युरोपियन युनियन चाहिँ टक्क साथमा आइदियो क्या युक्रेनको, अझै पनि साथ छोडेको छैन क्या युरोपले चाहिँ। त्यहाँबाट टक्क युरोपले ल अमेरिकाले जे गर्यो नि चाहिँ साथमा छ भने दुश्मनसँग पुटिनसँग गएर हात मिलाएको छ। त्यही
राजनीतिमा त्यही त हो नि, सौदा।
सौदा भनेर कसैको नाटक नि हो, देशै उजाडिदिने होइन नि यार।
उनीहरू त हो नि, सानो राष्ट्र हो, कमजोर राष्ट्र हो,
युक्रेन त बिचरा पुटिन रसियाको फेभरमा सबै चिज गयो होइन, उसले खोजेको सब चिज अचिभ गर्यो।
गयो नि
अमेरिकाले अब मिनरल सिनरल सब लान खोजिरहेछ, उसले हतियार अहिलेसम्म बेचेर कति कमाउनु कमायो होइन, वार लडाएर अब अरू अरू दुनियाँबाट सबै हतियारको त्यो कन्ट्र्याक्ट लियो नि त उसले।
लगभग।
अब ए आफ्नो हात हतियार सो गराउने त उसले ठाउँ पायो, मैदान सो गरायो, अब सबै गर्यो। अब अहिले यहाँ लास्टमा ल्याएर हेर्नु न, ल भाइ अब तैँले वार सुरु गरेको तेरो कुरा भाइ तँ गर, त्यस्तो क्या अहिले।
अझै पनि अब के अरे इन्डिया नेपालमा इन्डिया चाहिँ रसिया जसरी नै नेपाल चाहिँ युक्रेन जस्तै बिस्तारै बिस्तारै नहोला भन्न चाहिँ सकिँदैन है त्यो कुराहरूमा क्या। बिस्तारै बिस्तारै नहोला भन्न चाहिँ सकिँदैन हो नि।
जे जे पनि हुन सक्यो नि यहाँ, किन यहाँ त पावर रहेछ के अरे, पावर भएपछि त्यो हल्का त्यो के भन्छ, पावर नभएकोलाई के भन्छ, लुते, लुतेलाई त जसले पनि च्यापिदिने रहेछ नि मामा।
पावरलेस।
पावरलेसलाई चाहिँ जसले पनि च्यापिदिने रहेछ।
त्यही त हो।
दुनियाँ फङ्सन यसरी गर्दो रहेछ। तपाईँ सुनाउनुहोस्, अरू केही छ केही रमाइला किस्सा कहानी कोरियामा घटेका केही यसो रमाइला अथवा एकदम स्याड मोमेन्ट तपाईँले भोगेको?
त्यस्तो त के हुनु, खासै चाहिँ छैन।
त्यस्तोहरू केही म्यासेजहरू।
लगभग अब म जहाँ पनि गएँ होइन, जता गएँ, जुनै कम्पनीमा पनि गएँ, सबै मिलनसार थिए साथीहरू, सबैसँग कन्ट्याक्ट नै भइरहेको हुन्छ। जस अहिलेसम्म मैले चाहिँ कतिवटा कम्पनी फेरेँ भन्दाखेरि एउटा दुइटा तिनवटा कम्पनी फेरेँ, जहाँ गएँ सबै मिलनसारै भेटियो होइन। हुन त आफूमा नै भर पर्ने कुराहरू हो।
त्यो त हो।
अब त्यस्तो स्याड पक्ष भन्ने चाहिँ छैन है, त्यस्तरी भोग्नु परेन क्या। अब कतिलाई चाहिँ अब काम गर्दा दुःख पाउने होइन, अब कुनै कम्पनीमा एक्लो फिल हुने त्यस्तो चाहिँ छ, नहुने होइन, हुन्छ।
ओ सरी, अस्ति भर्खरै हेर्नु न, त्यहाँ त्यो एउटा त्यत्रो एक्सिडेन्ट होइन इन्सिडेन्ट भयो नि त, नराम्रो घटना घट्यो नि त ख्वाङजुमा।
अँ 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 खङ्जुको।
अब खै अब हामीले देखेअनुसार चाहिँ अब त्यहीँ अब मेन अब नेपाली नै साथी माथि भएको मान्छेले हल्का टचर सचर गर्ने काममा यताउता भन्ने तरिकाले, अब त्यो कुरा के हो त्यो फ्याक्ट चाहिँ हामीलाई थाहा भएन, हामीले देखेअनुसार।
उम्, उम्, अँ, उम्।
अब त्यस्तो त्यस्तो अब त्यो आफ्नै नेपाली दाजुभाइहरू त्यो चाहिँ कत्तिको जायज जायज त होइन, त्यो बारेमा त्यो त त्यसलाई त जायज त भन्नै मिल्दैन।
जायज छैन नि, होइन, मिल्दैन।
त्यस्तो गरिरहेछन् क्या। अब त्यो के अब एउटा मानवताको नाता अनि अब नेपाली दाजुभाइ हो भन्ने नसोच्ने, अब त्यो त्यस्तो चाहिँ खै किन गर्छन् यार।
अँ। कस्तो त्यो चाहिँ कस्तो छ, मान्छेमा चाहिँ सबै मान्छे एउटा नेचरको हुँदैन होइन, मान्छेहरू सबै फरक फरकका हुन्छन्।
उम्, उम्,
सबै एउटै नेचरको हुन लाग्यो भने त फेरि त्यो लाइफ सर्कलहरू लाइफ साइकलहरू हुँदैन नि त भने जस्तो।
उम्,
नराम्रो ठाउँमा अब एउटा राम्रो हुनु पऱ्यो, एउटा नराम्रो हुनु पऱ्यो। तर त्यो जुन छ नि, त्यो आफूभन्दा सानोलाई डोमिनेट गर्ने अनि अलिकति ठुलो पदमा पुगिसकेपछि चाहिँ उसलाई होच्याउने त्यो खालको चाहिँ होइन,
उम्, उम्,
लगभग यो चाहिँ बढी नेपालीहरूमा नै देखिएको पाइयो क्या। खै किन हो है त्यतिको अहमता क्या, सबैलाई चाहिँ भन्न मिल्दैन, कति त धेरै राम्रा पनि छन् नि त,
उम्, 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 छन्, राम्रा पनि छन्।
तर अब तिनीहरूलाई छोडेर थोरै थोरै चाहिँ अलिकति त्यस्ता छन् कि अझै पनि कति होला नि ती चाहिँ मिडियामा नआएका नदेखिएका हुन् होइन, चम्चागिरी गर्ने।
अँ, साहुको चम्चागिरी गर्ने।
तिम्रो के भन्छ त्यो फेरि नेपालमा गएपछि चाहिँ त्यो हुँदैन क्या। त्यो पद भनेको त एउटा चाहिँ के अरे त्यो सानो उसो हो क्या, के भन्छ एउटा गदालाई घन्टी झुन्डाइदिन्छ नि, किन झुन्डाइदिएको भन्दाखेरि गदाले चाहिँ भारी बोक्नै पर्छ हो कि होइन, घन्टी झुन्डाइदियो पनि त्यो घोडा हुने होइन।
उम्, त्यही त हो नि। बोक्ने। अँ, होइन।
त्यो चाहिँ के भन्छ मूल्य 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 हो भनेर गदाको चाहिँ मूल्य हो भनेर उसलाई घन्टी झुन्डाइदिए मात्र हो होइन।
हो, त्यही।
घन्टी झुन्डाइदियो भनेर गदाले चाहिँ आफू घोडा हो सम्झिनु भएन होइन, गदा गदा नै हुन्छ क्या होइन।
सही हो।
त्यो सोच्ने हो, त्यति चाहिँ सोच्नुपर्छ। अनि अरू त्यही हो, विदेशको ठाउँमा चाहिँ सबैसँग मिलेर कति कुराहरू कम्प्रोमाइज गर्नुपर्छ होइन, धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ नि त।
धेरै कुरा गर्नुपर्छ नि, आफ्नो आफ्नो फेभरमा त धेरै कुरा हुँदै हुन्न नि।
अनि त्यही त, अब सबै कुरामा पनि आफू नै सही भन्न नि मिल्दैन।
मिल्दैन।
अब एउटै रुममा दुईजना भइन्छ, अब कोही फ्यामिलीसँग कुरा गर्दा गर्दा अर्कोलाई अब ऊ कसैको फेरि छिटो सुत्ने बानी हुनसक्छ होइन, उसलाई असर पर्ला भन्ने पनि सोच्नुपर्छ होइन, त्योतिर त्यतातिर पनि सोच्नुपर्छ क्या।
पर्छ। धेरै कुरा अब आफ्नो घर नभएपछि अब सबैसँग बस्ने, अब अरूको ठाउँमा आएर गरेपछि चाहिँ आफ्नो उसमा त केही नै हुन्न क्या, सबै अरूकै लागि सोच्नुपर्छ क्या धेरै जसो कुराहरू क्या।
त्यही त हो नि। अब विकेन्ड आउँछ, रमाइलो गर्नुपर्छ भन्ने छुट्टै कुरा हुन्छ, रमाइलो गर्नु पऱ्यो।
उम्, उम्।
तर अरूलाई सुत्नै नदिने गरेर कराउने डिस्टर्ब गर्ने
अब त्यो जाँड रक्सी खाएर हल्ला गर्ने, ढिलोसम्म बस्ने, त्योहरू चाहिँ गर्नुहुन्न।
त्यो पनि होइन, नगर्न भन्न त मिलेन होइन, गर्नुपर्छ रमाइलो, तर उनीहरूलाई असर नपर्ने तरिकाले भन त्यो हो क्या।
अँ, अरूलाई डिस्टर्ब त गर्नु भएन नि त। अँ,
त्यही हुन्छ नि। अब हाम्रै केसमा हेर न, अब हामी
रमाइलो रमाइलो गर्न छ भने अब गर्ने, अब आफ्नै तरिकाले बाहिर जाने, क्लब जाने, रमाइलो गर्ने, हल्ला गर्ने, त्यो गर्ने, अब आफ्नै पारामा गर्ने।
अब हामी नै ल त्यही हो।
तपाईँको कारणले अब जे कम्पनीमा ल 5 जनालाई रमाइलो गर्ने छ, एकजना चाहिँ एकदम केही खाँदा नि खान्न, केही गर्दैन, ऊ चाहिँ छिटो सुत्ने बानी छ उसको, टाइममा सुत्ने बानी छ भने नि अब ऊ एकजनाको लागि भयो भने चारजनाले त्यो उसलाई एकजनालाई पनि असर गर्नु भएन क्या,
भएन नि।
एकजनाको लागि पनि सोच्नु पऱ्यो क्या। अब ए त्यो एउटा त हो भनेर त्यो उसलाई इग्नोर हान्नु भएन क्या। अब भोलि उसलाई मेन्टल्ली केही होला अरे, अब उसले अब उसको अलिकति सोच्ने सहने क्षमता कमजोर होला अरे, भोलि उसले गलत कदम उठाइदिएला अरे, मान्छेको जिन्दगीको सवाल हुन्छ नि त होइन।
समय एउटै हुँदैन नि त फेरि, त्यो आफूलाई नै आउँछ कि कुनै कुराहरूमा आफूलाई आइरहेको हुन्छ।
त्यही त भनेको। अब अस्ति अब त्यही भाइ होइन, अब बिचरा अब सुसाइडै गर्यो नि त, त्यो अलिकता सहनशीलता अलिकता कम भयो नि त उसको, धैर्य क्षमता कम भयो, अब उसले गलत कदम लिइदियो, एउटा परिवारै उजाडियो नि त होइन।
अँ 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 त्यही भएर हो नि,
अब कसैको मन परी कसैको दादागिरीले होइन, त्यस्तो हुनु भनेको एकदम नराम्रो हो क्या।
हो त।
त्यही भएर अब पदमा आफू पदमा भयो भनेर त्यस नेपालीलाई नभनौँ, जुनसुकै ठाउँको मान्छे जोसुकैलाई पनि त्यो डोमिनेट गर्ने तरिकाले त्यो हिसाबले गर्नु भएन क्या। सबै अब कामै गर्न आएको होइन, सबैले कामै गर्ने हो। अब साहुले साहुै पद दिने होइन पक्कै, त्यो एउटा पदै हो, अब त्यो पदको रेस्पेक्ट चाहिँ गर्नुपर्छ होइन।
होइन नि, त्यही हो।
अब हामीले पनि अब अलिकता त्यो लेभलको मान्छेलाई चाहिँ हो भनेर जस त्यो लेभलको रेस्पेक्ट चाहिँ हामीले नि गर्नै पर्छ होइन। अब हामी सानो लेभलमा छौँ भने त्यो अलिकता हाई स्ट्यान्डर्डको मान्छे जे होस्, अब हामीसँगैको मान्छेलाई फेरि नगर्ने भनेको होइन, फेरि सबैसँग राम्रो गर्ने के, नराम्रो त कोसँग गर्नु छ र होइन।
आफू भलो त जगत भलो हुन्छ होइन,
त्यही त, अब जे होस् सबैले अब आफ्नो आफ्नो तरिकाले राम्रो सोचौँ, सबै राम्रो हुन्छ गाइज होइन।
त्यही हो,
अब त्यो अस्तिको घटना चाहिँ जे होस् दुःखद भयो, उहाँको आत्माले शान्ति पाओस्,
त्यही कामना गरौँ हामी पनि।
त्यही कामना गरौँ। अब यस्तो यस्तो घटना फेरि फेरि नदोहोरियोस्, यही छ। अनि त्यस्तो अब के त्यो धेरै हुन्छ क्या यस्तो घटनाहरू। अब कति त अब बिचरा अब त्यो बोल्न नसकेर बाहिरै आएन नि त घटनाहरू होइन, कम्पनीको भित्रै छ नि त, त्यहाँ मान्छेको मनमा कुण्ठा भरिएको छ नि त।
हो नि।
अब अस्ति त्यो घटनाले पो अब यस्तो रहेछ भन्ने थाहा भयो नि त हामीलाई पनि, पहिला त थाहा थिएन नि त। त्यस्तो छ अब।
त्यही हो। अब कोरियामा अब के भन्छ, अब अहिले चाहिँ नि यो सोसियल मिडियाको उसले गर्दा पनि होला होइन, अहिले टिकटकहरूमा धेरै देखिन्छ नि त। स्टुडेन्टहरू पनि पहिला जापानमा आउँथ्यो भने अहिले चाहिँ नेपाल यो कोरियामा चाहिँ स्टुडेन्टको सङ्ख्यामा पनि धेरै वृद्धि भएको छ होइन। अब जता पनि वाइल होइन, जता गए पनि स्टुडेन्ट नै छन् क्या अहिले।
वाइल्ड वाइल्ड ए स्टुडेन्ट नै स्टुडेन्ट। पहिला अब E9वाला हामी हाम्रो लड्थ्यौँ नि त, अहिले त ए स्टुडेन्ट नै मात्रै क्या जता नि। सौलतिर गयो भने आमा थोङ्देमनतिर स्टुडेन्टहरू पुरा ग्याङ ग्याङ भएर हिँड्ने क्या। हामीलाई त फेरि होइन, हामी अब E9वालाले त होइन, स्टुडेन्टहरूले के भन्ने E9को दाईहरू भन्ने क्या, E9को दाईहरू।
होइन फेरि कसै कसैले त मान्छे गन्दैन नि फेरि।
कसलाई हामीलाई? त्यही हो, अब त्यही मान्छे नगर्नेहरू भनेको त्यही त्यस्ता मान्छेहरूले अलिकता पद पाए होइन, त्यो ठाउँमा पुग्यो भने हो त्यस्ता मान्छेहरूले क्या एकदम त्यो अरूलाई डोमिनेट गर्ने, अनि त्यो हो त्यस्ता मान्छेहरू हुन् क्या।
त्यसले होइन हो, कोही कस्तो हुन्छ भने कोही चिज कुनै चिजहरू अब हामी अलमोस्ट तिमी कति वर्ष भयो यहाँ कोरिया आएको चाहिँ?
भयो 7-8 वर्ष भयो।
7-8 वर्ष भयो। के अरे म पनि त अब 2015मा छिर्या हो होइन।
अँ अँ
बिचमा चाहिँ 2 वर्ष कोरोनाले गर्दाखेरि नेपालमै थुनियौँ, फेरि कमिटीले आएर आउँदाखेरि लगभग अहिले चाहिँ 10 वर्ष पुरा भइसक्ने मान्छे हो क्या अरे।
अँ
अब 8 वर्षमा रनिङ भइरहेको छौँ।
अँ
यस त्यो टाइममा चाहिँ हामी कम डुल्यो त, हेभी दह्रो डुल्यो नि होइन। लगभग अलमोस्ट कोरिया त खाइयो होला घुमेरै, काम हुन्थेन अनि त्यो थाकेर क्या।
बा अहिले हो घुम्न छोडेको हामी त कहाँ, पहिला त हरेक हप्ता गइन्थ्यो नि हामी, निस्किन्थ्यो बाहिर, कहाँ कहाँ पुगिन्थ्यो भन्नु न। तपाईँको काण्ड कति छन्, समुद्र भनेर खोलामा पुऱ्याइछन् कि बुढाले एकचोटि गर्मी बिदामा।
अनि
ए त्यो कहानी भनिदिउँ है क्यामेरामा।
होइन त्यो छैन, त्यो खासै अरूलाई मजा नहोला, थाहा त्यो चिज त्यो ठाउँ चाहिँ होइन।
यस्तो होइन मजा, यस्तो हामी गर्मी बिदामा लगभग 3-4 दिन छुट्टी थियो होइन गाइज।
उहाँ मामा, म अब मामा चाहिँ मेरो मामा अब सिनियर मामा अब यताउता हिँडिराखेको टाठो बाठो मान्छे अब मामा भनेर। अनि अब टक्क ल मामा यसपालि चाहिँ गर्मीमा समुद्र जानुपर्छ भनेर हामी टक्क मामा म अनि हाम्रो उतै फ्रेन्ड सर्कल, हाम्रो एकदम क्लोज फ्रेन्ड सर्कलहरू 4-5 जना भएर ल भनेर गइयो।
त्यो पनि खास
सोलतिर गइयो अरियो। अब मामाले लोकेसन सोकेसन हेरेर टक्क सेट गरेर अनि टिकट सिकट काटेर कसम ल अब यो टिकट काटियो। अनि टक्क ट्रेन हिँड्ने बेला भएको थियो। अनि त्यहाँबाट मामाले के भन्यो भने अब त्यो समुद्र टाढा भयो, नजिकको समुद्र जाऊँ भन्ने कुरो भयो होइन।
सोक्छो बिच टाढा भयो। अन the spot फेरि टिकट
एकदम नजिककोमा जाऊँ, समुद्र समुद्र जाने, अर्को नजिकको समुद्र लान्छु भनेर त्यो काटेको टिकट पनि क्यान्सल हानेर अनि अर्कोतिर त लाग्यो। अर्कोतिर हामी बसमा गइयो केमा गयो, ट्रेनमै गइयो।
ट्रेनमै गएको।
अनि ल तर नजिकै जाने भनेपछि टाढा त क्या नपुग्ने भन्ने भयो नि त सबैको, हामी त अब नर्मल्ली होइन।
त्यसमा चाहिँ त्यो पनि गुगलले डुबाएको हो क्या।
अनि मामा अब हामी त अब लिडरले जहाँ ल त्यहीँ जाने त हो नि। ए गइएको छ, हिँडियो छ, 4-5 जना भएर हिँडियो छ। गर्मी छ फेरि, गर्मी बिदा हो, मा टी सर्ट सिसर्ट लायो, घाम लाहा टन्टला पुरै घाम लाहा हिँड्यो छ।
त्यसो त कालो है, झन् कालो भइएछ।
हिँड्यो छ हिँड्यो छ हिँड्यो छ। खोइ मामाले जानेर हो कि नजानेर हो कि के हो त्यो त थाहा छैन, उनलाई थाहा होला होइन। मैले अहिलेसम्म सोधेको पनि छैन, मामाले पनि भनेको छैन। अनि ल समुद्र आयो भनेर लगेका छन् लगेका छन् लगेका छन्, लास्टमा त कहाँ पुग्यो होइन, लिटरली खोलो क्या, यत्रो खोलो क्या, हान नदी भन्दा नि सानो खोलो क्या,
त्यो हान नदी नै हो।
हान नदी हो त्यो, समुद्र भनेर हान नदी क्या त्यो बगेर तल पुग्ने उसमा साउल
हो। हामी चाहिँ हान नदीको लगभग शिरमा गएको हो क्या।
समुद्र भनेर खोलामा क्या भाइ।
त्यो चाहिँ कस्तो भने सोक्सो चाहिँ टाढो थियो होइन, त्यहाँ चाहिँ मलाई जान झ्याउ लागिरहेको थियो होइन। अनि के गर्ने गर्ने भयो। अनि त्यसपछि तिमीलाई चाहिँ अब डाइभर्ट त गर्नु पऱ्यो, त्यही भएर चाहिँ मैले त्यहाँ लगेको
ला पाप लाउँछ यार तपाईँलाई।
त्यो भएको चाहिँ
पुरा हाम्रो एउटा उतै घरतिरको भाइ पुरा रिसाएर अर्कै ट्रेन चढेर हिँड्दै थियो नि।
हो। त्यसपछि उसले मलाई हामीलाई ब्लक गरेको छ फेसबुकमा।
त्यो एउटा भाइ थियो होइन, भर्खर भर्खर कोरिया आएको होइन, टक्क भेटियो समुद्र जाने भनेर ह्याप्पी थियो। अनि पछि मामाले त लिटरली खोलामा पुऱ्याइदिनु भयो नि त समुद्र भनेर। त्यो भाइ त मामा कसम ट्रेन स्टेसनमा आइयो, हामी रिटर्न ब्याक गरेर नबोली नबोली आएको थियो होइन। अनि अब ट्रेन त अब आफू जाने ट्रेन त टक्क वेट गर्नुपर्छ नि त, कता आउने के आउने। अनि टक्क हामी हेरेर हामी जाने ट्रेन कुरिरहेको थियौँ। त्यो भाइ त झ्याप्प एउटा ट्रेन आएको थियो, झ्याप्प चढेर गइदियो।
खास तास खेल्न
कहाँ जाने ट्रेन हो के हो थाहै थिएन, झ्याप्प चढेर गइदियो होइन।
गएको रहेछ,
खास उसको प्लान फेरि तास, त्यो पनि उसलाई नि एउटा बहाना पायो क्या।
बहाना चाहिएको। त्यसपछि लगत्तै उसले चाहिँ हामीसँग त्यस्तै मनमुटाव भयो नि त, अहिले चाहिँ फेसबुकमा ब्लक गरेको छ।
तर तपाईँ नि मान्छे त मामा काइते हो
गाई त भन्नु त्यसलाई चाहिँ के भन्छ, युनिक,
के काइते त नेपाली युनिक भनेको
त्यसलाई युनिक भन्छ क्या मान्छेलाई।
युनिक
थोरै स्वार्थी भनौँ उसको लागि
के को लागि
त्यो कुराहरूमा क्या, थोरै सेल्फिस भएर होला म।
स्वार्थी भन्दा पनि यस खोइ अब त्यो बेलामा तपाईँले के सोच्नुभएको थियो अब?
त्यो तरिकामा चाहिँ त्यो सोक्सो लेकमा चाहिँ मलाई जान झ्याउ लागिरहेको थियो। फेरि तिमीहरू एकातिर थियौ नि त, सोक्सोमै भनेको थियौ, म चाहिँ एकातिर थिएँ, मलाई चाहिँ झ्याउ लागिरहेको थियो। अनि फेरि अनि त्यही भएर अब यहाँ भनौँ भने चाहिँ अलिकति अप्ठ्यारो लाग्छ नि त, त्यही भएर बरु प्लान के अप्सन देखाइदिएको क्या मैले।
समुद्र
अनि त्यसमा चाहिँ ओके भने तिमीहरूले पनि, अनि त्यही हो।
सावा बुढा तर जस रमाइलो रमाइलो किस्साहरू पछि सम्झिँदा चाहिँ रमाइलो।
होइन सम्झिनु भयो नि त, त्यो त अहिले सम्झिरहेको छौँ नि त होइन।
त्यति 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 बेला त रिस उठ्यो नि, त्यति बेला त रिस उठ्यो।
5 वर्षपछि पनि अहिले यो कुराहरू सम्झिरहेको छु भने त्यो एउटा मेमोरी हो क्या, मिठो मेमोरी हो।
अब अब पछि नै
फेरि हामी सोक्सो गरेर आएको भए त्यही कुरामा सकिन्थ्यो यो कुराहरू, गएको थियो आइएको थियो भन्ने हुन्छ क्या।
सकिन्थ्यो। एकचोटि फेरि थियो नि हामी अर्कोचोटि समुद्र गएको, वहाँ पानी नै नगएको, वहाँ पुगेकै गर्मीले सुकेर।
ए उहाँ ओइदो बिचमा
ओइदो गएको।
ठ्याक्कै त्यो फेरि टाइम के अरे सुक्ने टाइममा गएछ क्या त्यो, बेलुका बेलुका पख चाहिँ त्यो थोरै उता जाँदो रहेछ नि त पानी,
कहाँ थोरै हो, ऊ त वहीँ पानी नै देखिएको थिएन।
त्यो सिप्पी टिसी के अरे टिप्ने टाइम हुँदो रहेछ क्या त्यहाँ। त्यो टाइममा चाहिँ अनि उतै जाँदो रहेछ क्या पानी, फेरि आउँदो रहेछ।
दुईचोटि समुद्रको त त्यस्तरी बित्यो। लास्टमा समुद्र त मैले देखेको त साउले लिएर गएको थियो नेपाल जानुभन्दा अगाडि।
कुन त्यो इन्सन साइडमा हो?
खै कता गाडीमा हालेर सिधै सुरुङको मुनि मुनि छिराएर लग्थ्यो, कहाँ थाहा छैन होइन। हो त्यहाँ मैले त फर्स्ट टाइम समुद्र देखेको।
त्यो इन्सनको साइड हो तिमीलाई लगेको चाहिँ।
होला, यहाँबाट धेरै टाढा थिएन।
तर समुद्र त मैले पनि देखेको छैन। अरे यार, देखेको चाहिँ त्यो भिडियोमा मात्रै हो कि।
समुद्रमा खोला पुरा चाहिँ यत्र देखिन्छ समुद्र।
ओ त्यो प्लेनको झ्यालो यसो तलपट्टि देखिन्छ त्यति हो होइन, म त गएर छोएको छैन क्या समुद्र, टच पनि गरेको छैन क्या।
औ औ औ औ
तर यत्रो जानुपर्ने है हामी, त्यो हेउन्दे बिच भन्छ नि, त्यहाँसम्म गइएको छैन।
औ। आइया।
तर अल्छी त हामी लास्ट अल्छी पनि है,
पहिला भन्दा नि अहिले अल्छी भयो क्या।
अलि अल्छी भयो क्या।
पहिला
अब कति चाहिँ पाहाड के अरे चढ्न जाम के अरे जाम भन्छ नि होइन, घोरियाएर नि को सान चढ्छ भनिन्छ नि त हामीले त, अल्छी गरेर क्या।
हाम्रै फ्रेन्ड सर्कलमै सान चढ्न जाऊँ भन्ने केटाहरू छन् नि त।
छन् नि त भने
हामीलाई बिल्ला हानिन्छ अब कहाँ सान चढ्ने त टट भन्ने।
टारिन्छ क्या।
सान चढ्ने भन्छन् होइन।
त्यही त,
सान फेरि यत्र यत्र हुन्छ नि यता।
लगभग हाम्रो केटाहरूले चाहिँ, हाम्रो ग्रुपमा केटाहरूले चाहिँ हेउन्दे बिच जाम भनेको नि अस्ति नै हो नि त, के जाम भनेको छ नि त, तैपनि मान्छे धेरै हुन्छ, भिड हुन्छ, दुःख पाइन्छ। अनि हाम्रो स्किनहरू कालो हुनलाई जलाउनलाई कहाँ त्यस्तोमा जाने भनिन्छ नि त। तर अब समुद्र चाहिँ देखाएको छैन अहिलेसम्म।
तपाईँले त माइजूलाई पनि डेन्जर यस्तो प्र्याङ्क स्र्याङ्क हानेको अर्को केही छ त्यस्तो?
त्यस्तो प्र्याङ्कहरू छैन।
हुन त माइजूसँग त आँट नै आउनु पऱ्यो नि, यस्तो उटपट्याङ गर्ने।
त्यस्तो उटपट्याङहरू चाहिँ साथीभाइहरूसँग मात्रै हो, बुढीसँग चाहिँ सकिँदैन कि।
सकिन माइजू। आइया।
बुढीसँग चाहिँ सकिँदैन।
तर सञ्जीव नि रमाइलो गर्थ्यो केटो है, कोरिया नेपालमा सञ्जीव।
अँ, सञ्जीवलाई अनि त्यो त धेरै रमाइलो मान्छे हो नि
हाम्रो त्यति बेलाको फ्रेन्ड सर्कलहरू पनि राम्रो थियो, हाम्रो ललित मामाहरू होइन, सञ्जीव हाम्रो।
होइन। कस्तो हुन्छ क्या, मान्छे बिना हुने हो, हामीले त्यस्तै भेटिन्छ नि त फेरि।
हुन त फेरि अब आफूसँग भाइब नमिल्ने मान्छे साथी हुँदै हुन्न।
हुँदै हुँदैन, जस्तो त्यस्तै हुन्छ क्या। अब हामी नेपाली रेस्टुरेन्टमै गइयो भने पनि अब हाम्रो एउटा ठाउँ गइराख्ने एउटा फिक्स ठाउँ हुन्छ क्या।
फिक्स ठाउँै जस्तो।
किन भन्दाखेरि त्यहाँका रेस्टुरेन्टका साहुहरू, त्यहाँको स्टाफ दाईहरू सबै, दिदी भाउजूहरू सबै चाहिँ त्यही खालको हुन्छन् क्या, त्यही परिवेशमा हुन्छन्, हामीलाई त्यही सजिलो लाग्ने भयो। अब हामी गइराख्ने क्याफे पनि त्यही अनुसारको हुन्छ, कम्फर्ट भनौँ न। अब जस्तो कि अब हामीलाई कहाँ हुन्छ भन्दाखेरि के अरे जहिले पनि त्यो थुङ्ने पनि मान्छेहरूको भिड, नेपालीहरूको भिड, लगभग नेपालको रत्न पार्क भनिन्छ नि त हामीले होइन, कुरा गरिन्छ।
रत्न पार्कै जस्तो छ क्या दाइ त्यो त, कस्तो त्यो गल्ली नि डुङ डुङ बनाउँछ यार।
तर कहाँ भेटिन्छ नि भन्दाखेरि थोङ्नेमुनै भनिन्छ लास्टमा, त्यही हुन्छ।
त्यो त त्यही हो।
अनि फेरि कोरियामा चाहिँ सपिङ मलहरू टन्नै छ नि त, त्यो योङसान हो जहिले है, हामी हाम्रो सेन्टर पर्ने क्या, फेरि है सेन्टर पनि पर्ने, त्यहीँ डुलेको छ महिनैभरि, हप्तै पछि त्यहीँ डुलेको छ, थाहा छ यहाँ यो यो गल्लीमा यो यो पाउँछ भन्ने पनि थाहा छ होइन।
योङसान
तैपनि फेरि अर्को हप्ता त्यहीँ जानुपर्ने हुन्छ क्या हामीलाई, त्यो भनेको कम्फर्ट जोन भएर क्या।
कम्फर्ट जोन त्यो आदत। अझ पहिला त मोबाइल पसलहरू क्यामेरा सामानहरू पनि त्यही थियो नि त। अझ त्यति बेलाको भाइब्स नि अर्कै थियो नि मामा टक्क।
अर्कै थियो
अब अहिले त बरु ए मान्छेहरू अनलाइन सनलाइनबाट किन्ने भन्दा त्यति बेला चाहिँ टक्क होइन मोबाइल किन्ने भनेपछि टक्क केटाहरू सब भएर गएर होइन टक्क एउटा पसलमा गएर टक्क एकजनाले मोबाइल किन्थ्यो, सबले सिसा फ्रीमा हाल्ने होइन, कभर सभर हालिदिनु भन्ने अनि हो हल्ला गर्ने, अनि माहौल छुट्टै हुन्थ्यो नि त।
त्यस्तो नि हुने क्या। हो नि, इयरफोनहरू सर्भिस हो त।
त्यो बेलाको माहौल अर्कै थियो क्या।
नमस्कार खान छ भने पनि गइदियो भने नमस्ते भन्थ्यो नि त, नमस्कार।
अँ ए अन्त नमस्कार कि नमस्कार तान विदेशीले त अरे नेपाली बोल्ने क्या अब त्यो हेलो यता आउनुहोस् यता आउनुहोस् भन्ने थाहै भेट्योहरू थियो क्या पुरा।
अँ त्यही त, त्यहाँ पसलमा पनि आफ्नो हुन्थ्यो नि त एउटा, त्यहीँ जान्छु है भन्ने हुन्थ्यो।
अँ तर जे होस् रमाइलो त्यति बेलाको भाइ छ, मजाको थियो यार। अब अहिले योङसानमा ती पसलहरू सबै कहाँ हराए कहाँ।
हरायो नि सबै सबै तितर बितर भएको छन् क्या।
अँ अँ तितर बितर अब यस थोङ्देमुन चाहिँ तर रत्न पार्क त रत्न पार्कै जस्तो बनाएको
रत्न पार्क नै हो।
त्यो रुममा रुम नि 7-8 मान लिन्छ नि त्यो रुम पनि के हुन्थ्यो त डुङ डुङ गराउने
रुम त त्यस्तै हो नि।
अँ, धन्न त्यहाँ उपिया लाउन त लाउन मामा होइन, उडुस लाउनु, नत्र भने त्यो उडुस उडुस भयो भने अब त्यो चाहिँ ठ्याक्क के जस्तो हुन्छ भने सुँगुरको खोर जस्तो हुन्छ क्या उडुस लाउने भयो भने।
उडुसहरू लाग्ने। अँ। सुँगुर खाना सुते हो।
होइन भनेको इक्जाम्पल क्या, इक्जाम्पल कुरो यसो हल्का एक्जाजुरेट गरिदिएको क्या।
अँ। अँ। अनि
त्यस्तो सुँगुरका खोर जस्तो कोठा छन् क्या, त्यो 7-8 मान तिर्नुपर्छ होइन। अनि त्यही नि नपाइने फेरि, ओहो।
पाइँदैन नि। फेरि कस्तो भने हामीलाई के भने त्यही हो, एकहोरो के। यो ठाउँमा प्याक हुन्छ भने थाहा छ नि त, त्यहीँ थुप्रिनु पर्ने क्या फेरि।
फेरि दिउँसै खोजे नि हुन्थ्यो नि, ट्याक्क सुत्ने बेला जाने खोज्न अनि भोटका छ छ्या,
झ्याप भइसकेपछि बल्ल खोज्नु, अनि रातभरि दुःख पाइँदैन त।
त्यस्तो छ क्या अब त्यो।
अँ।
हामी आफै नि त्यस्तै हो कि फेरि मान्छे।
हो, त्यो 6 नम्बर गेट र 6 र 7 नम्बरको गेटको बिचमा चौतारो छ नि।
6 र 7मा कहाँ छ चौतारो?
चौर क्या त्यो चौतारो त के भन्छ, चौर जस्तो क्या, ग्राउन्ड क्या।
अँ, चौर, अँ चौर भन।
आमामामा, त्यहाँ पुरा भेडा चले जस्तो ठ्याक्कै आफ्नो ग्रुप हुन्छ फेरि, यता ग्रुप यता ग्रुप यता ग्रुप, भेट्यो नि कहाँ त्यहीँ माडेर हैरान हुन्छ त्यहाँ।
अँ अँ त्यही। आजकल बरु त्यति धेरै त्यहाँ मान्छे हुन्न हौ।
अहिले त धेरै कम हुन्छ नि,
पहिला त बा गीत गाएर मादल बजाउन पहिला पहिला त रुम सुम पाएन भने केटाहरू त्यहीँ सुत्दिन्थे अरे।
त्यस्तो हुन्थ्यो।
अँ, जाकेट साकेट ओछ्याएर सुत्दिने अरे क्या त्यहीँ।
रक्सी खाएपछि कहाँ सुत्यो के, अस्ति पनि त देखेको थियो नि, सुतिरहेको थियो त रुमै नपाएर।
अँ त्यस्तो त गर्नुहुन्न गाइज।
त्यो कस्तो हुन्छ नि, यहाँकोलाई चाहिँ थाहा हुन्छ, बिचरा अन्तहरू खोजे बुसान थेगुबाट आउनेहरूलाई हो त्यस्तो हुने।
त्यस्तो भन्नु त गाह्रो हुन्छ नि।
सकभर सबै प्रिपेरेसन भएर आउनुपर्छ क्या त्यस्तो कुराहरूमा चाहिँ।
अँ, बुझेर होइन।
टाढाबाट आउँदै हुनुहुन्छ भने होइन, अब हामी पनि अब बुसान थेगुतिर जानु पऱ्यो भने हामी पनि प्रिपेयर भएर जाने हो, त्यसरी नै जानुपर्छ।
अँ अँ प्रिपेयर्ड भएर जानुपर्छ। हो।
अब अर्को ठाउँ हामीलाई त्यति थाहा पनि हुँदैन कहाँ रेस्टुरेन्टहरू छ, के कस्तो छ होइन, कहाँ मोटल पाउँछ।
अँ
तैपनि आज त टेक्नोलोजीको जमानामा trip.com एगोडाबाट चट्ट बुक गर्ने जाने।
सबै अनलाइनबाट भइहाल्छ।
अझ तिम्रो बबाल बबाल पाउँछ नि त एगोडा ट्रिपबाट रुमहरू पनि।
कहाँ अस्ति हामी यहाँ ठिस भइयो, टोनिक म मित थियौँ होइन, टोनिक म मित मितिनी चारजना थियौँ त्यो सलनालमा।
अँ।
टक्क त्यही एपबाट गरौँ न त आज फर्स्ट टाइम भनेर एक्सपेरिमेन्ट फेजमा थियो होइन। टक्क हेरियो होइन कोठा सोठा, अनि 21 हो कि 22 मानमा दुईवटा रुम लियो होइन।
अँ।
रुम नि राम्रो थियो क्या, उता छङराङ्रीमा थियो। अनि टक्क गऱ्यो, अनि हामी चाहिँ यस्तो गुवाचे क्या फेरि, यस्तो स्वाइप गर्दै गर्दै गयो भने तल अप्सन त जति नै हुँदो रहेछ क्या, सस्तोमा कस्तो राम्रो राम्रो क्या, 6-7 मानको 8 मानको रुमहरू टक्क दामी दामी क्या होइन।
अँ। अँ। भन्यो त अघि फर्स्ट टाइम भनेर, त्यही भएर।
फर्स्ट टाइम भनेर अनि टक्क बेलुका गएर रुम हेऱ्यो, अनि गएर रुममै गएर फेरि अरू अरू हेरेको त टोनिकले त हेर त भान्जा हेर त भान्जा भन्दै मलाई देखाइरहेको क्या, डेन्जर सस्तो सस्तो होइन, दामी दामी क्या। भोलिपल्ट फेरि 6 मान हो कि 7 मानको एउटा रुम, एउटा अघि त 11 मान हो कि कति पऱ्यो नि त अघिल्लो दिन त।
कोमा दुईवटा रुम, एउटा हो पर्वमा
अँ, त्यस्तो क्या। अब त्यो टक्क त्यो सुरुमा जेस केही कुरा सिक्यो, अब सजिलो भयो नि त।
सिकियो, सजिलो भयो।
ट्याक्क पहिले गर्ने अनि टक्क गर्ने, सिफ्ट हुनु पर्दो रहेछ क्या। अब अहिले नि ल्या गर्ने अनि हिँडेर
झोला बोक्यो अनि फाङ्गिसक्यो भन्दै हिँड्दाखेरि त्यो जाडोको बेलामा होइन थुरु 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 कामेको हुन्छ।
अँ अँ
ए के हो फाङ्गिसक्यो अफ सयो सायद भनेर हिँड्यो, कुदेको छ फेरि काम्दै थुरु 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 थुरु, फेरि अलि उता गयो फाङ्गिसक्यो भने
अँ। अहिले ट्याक्क अनलाइनबाट गऱ्यो, अनि अब खानासाना खायो अरे, ट्याक्सी बोलायो, ल यो लोकेसनमा भने टक्क ट्याक्सी लगिदिन्छ बास।
अँ बस।
त्यो चाहिँ गर्न सजिलो त्यस्तो चाहिँ। अब चाहिँ त्यति दुःख पाइने हामी हिँड्दाखेरि।
भएको चिजको चाहिँ सदुपयोग गर्न जान्नुपर्छ क्या त्यसरी।
जस टेक्नोलोजीको युटिलाइज गरौँ। यस्तो छ मामा। अनि अरू तपाईँ
अब खानाहरू सल्लाह छुसकमा
सलनालमा त तपाईँ नेपाल हुनुहुन्थ्यो है। सलनाल त यसपालि त के हो, 2 दिन त हिउँै पऱ्यो, डेन्जर हिउँ पऱ्यो नि 2 दिन त।
हिउँै पऱ्यो,
अहिलेको त लगभग एकदम झुर सलनाल भयो भन्छ नि सबैले। अब बिदा पनि धेरै थियो अहिले, बिदा पनि धेरै, तर फेरि मेन जुन अगाडिको 2 दिन छ नि, 2 दिन चाहिँ एकदम त्यो हिउँ सिउँ परेर कार्यक्रम।
किन हिउँ पऱ्यो? अँ। होइन, पछिल्लो समयमा यो म चाहिँ 15मा आएको भएर पनि त्यो अनुसारको क्या, 15, 16, 17, 18 हुँदै हुँदै आउँदाखेरि जति पनि कार्यक्रमहरू छ नि, त्यो चाहिँ कार्यक्रमहरू खस्किँदै गएको छ क्या।
भनेको यस्तो नेपाली कार्यक्रमहरू।
नेपाली कार्यक्रमहरू गायकहरू दोहोरिरहेछन् कि छुसकमा त्यही गायक बोलाएको छ, सल्लाहमा पनि त्यही गायक आएको हुन्छ क्या। फलानु समाजले चाहिँ छुर्सोङमा त्यो गायकलाई बोलायो भने सल्लाहमा अर्को समाजले चाहिँ त्यही गायक बोलाएर हुन्छ क्या। टेस्ट एउटै भयो क्या।
टेस्ट।
खास हामीले खोजेको टेस्टहरू त्यही अनुसारको हुनु पऱ्यो नि त। अब उनीहरूलाई मन परेको, उनीहरू अब जसको भिसा उस लाग्छ, अनि कस्तो भने फाइदा बढी लिन खोज्यो क्या।
आयोजकलाई जुन मनपर्छ त्यही हो क्या।
त्यही हो क्या। ऊ मेरो
खास अडियन्सको आधारमा हो नि त होइन, जस यङ जेनेरेसनमा को चलेको छ त्यो वालाहरू हेर्नुपर्ने नि त।
हो नि त, त्यो हेर्नुपर्छ नि त।
ल गाइजहरू, अब हाम्रो अब आदरणीय दाईहरू दाई दिदीहरूको अब हेर्दै हुनुहुन्छ भने होइन, हाम्रो पनि यसो चोइसको ख्याल गरिदिनु होला।
हाम्रा आदरणीय सङ्घ संस्थाका दाईहरू हुन्छ यसो होइन, जति पनि छ नि बाउ यस्तो क्या, अहिलेको जति पनि
होइन, हामीलाई नै अब कहाँ अरूको देशमा आएर आफ्नै नेपाली गायक गायिकाहरू आएर हेर्दाखेरि त हामीलाई नै एकदम प्राउड हुन्छ।
यो श्रोताहरूले चाहिँ होइन, श्रोताहरूले के माग गरेको छ, श्रोताहरूको माग अनुसारको उहाँहरूले कलाकार बोलाइदिनु भनेको त उहाँको कार्यक्रमहरू सक्सेस हुने हो क्या।
त्यही त हो।
उनीहरूको इच्छाले उनीहरूलाई जे मनपर्छ होइन त्यो बोलाउनु भनेको चाहिँ घाटै हो क्या जसरी।
अब यस्तो हो क्या, अब हाम्रो 4-5 जनाको फ्रेन्ड सर्कल छ। मलाई एकदम म ल एउटा फलानु कोही सिङ्गरको डाई हार्ट फ्यान छु, त्यो यहाँ प्रोग्राममा आउँदैछ भने मैले मेरो 4-5 जनालाई जसरी हुन्छ लिएर जान्छु क्या त्यहाँ, जान्छु कि जान्न ल भन्नु, मेरो एकदम त्यो कन्सर्टमा चाहिँ जानुपर्छ है गाइज ल भनेर मैले कति महिना अगाडिबाट कुरा गरेर जसरी पनि मनाउँछु क्या मैले।
हो नि।
त्यो त्यस्तो हुन्छ क्या इन्फ्लुएन्स भनेको, त्यो एउटा मेन त्यो यङ जेनेरेसनले मन पराउने मान्छेलाई ल्याउँदाको फाइदा क्या।
2017मा हो कि 16मा याद चाहिँ भएन भन्छ होइन, नेपथ्यको कन्सर्ट थियो, त्यसमा गइयो होइन। अनि त्यसपछि चाहिँ लास्ट भनेको राजु लामाको थियो, अहिलेको होइन कि धेरै पहिलाको, लगभग 18को होला, 18को होला, फर्स्ट टाइम इन कोरिया है, मङ्गोलियनहरूको थियो, त्यसमा गइयो। त्यसपछि चाहिँ अनि दोहोरियो क्या कलाकारहरू, राजु लामा चाहिँ दुई तिनचोटि आइ,
दुई तिनचोटि वर्षै पछि होला नि राजु लामा त।
राजु लामा। अनि त्यसपछि सबिन राई पनि दोहोरिरहेछन् होइन, अनि लगभग प्रमुख खरेलहरू पनि दोहोरिरहेकै छन्, आस्था राउत पनि आइराख्ने पहिला, अहिले त धेरै कम भएको, अहिले त को चिन्दैनन् पनि होला।
आस्था राउत। ए अँ। जस अहिले अब त ल्याउनु पऱ्यो भने त जस खतरा खतराहरू अब अहिलेको जुन के भन्छ अरे अलि अस्ति कन्ट्रोभर्सी थियो नि ससन उत्सव दाईहरूले के भन्ने वाला के कुमार सागरहरू अनि ट्याक्क जोन जोन चामलिङ हो, पूर्ण राई त आउँदैछ क्यारे होइन र?
दोहोरिरह्यो क्या। कुमार सागर, कुमार सागर, अनि हाम्रो जोन दुई लोकल, अनि पूर्ण राईहरू, यो मार्च 30मा होइन।
मैले अघि एउटा पोस्टर पनि देखेको थिएँ। जे होस् त्यस्तो त्यो वालाहरूतिर हल्का फोकस गरिदिनु भयो भने हामी चाहिँ आइन्छ क्या, हेरिन्छ।
फोकस गर्नुभयो।
अफकोर्स हाम्रै दाजुभाइ दिदीबहिनीहरूले आयोजना गरेको कार्यक्रममा हाम्रै नेपालकै आर्टिस्टहरू यहाँ विदेशको ठाउँमा आउनु भनेको त होइन, लाइभ कन्सर्ट हेर्न पाउनु भनेको त त्यो हाम्रो लागि पनि एकदम माइन्ड फ्रेस हुने कुरा हो नि त। हामी अफकोर्स गइन्छ नि, बिदा मिलाएर टक्क गइन्न त नि होइन, रमाइलो त कसलाई चाहिएन र भन्नु न, काम काम कामको प्रेसर होइन।
हजुर। अनि बिच बिचमा अब खै के हो, अब नामै नसुनेको कलाकार पनि आउँछन् क्या, कलाकार भनिदिन्छन्, अब को हो को चिनेको होइन, बरु त्यो इन्द्रेणीमा आइरहने चाहिँ चिनिन्छ होइन, होइन तर अब को को क्या
हो। अब मान्छे कलाकारै चिने छैन को को भने त मै जान्न।
त्यो दोहोरी साजमा, दोहोरी साजमा गाइराख्ने मान्छे पनि उठाएर ल्याइदिँदो रहेछन् कि पनि कलाकार भन्छन्, अब थाहै भएन।
म फ्री टिकट पाएँ नि जान्न क्या, अब त्यो कलाकारै चिनेको छैन नि त्यो ज्ञान जाने, त्यो को को त्यो म ज्ञान जाने भनेर के भनिदिन्छ
मुड छैन भने त त्यही हो क्या, गर आइज ए आइज, हेर्दैन हेर्दै भन्न पनि मन लाग्दैन क्या।
होइन। अब त्यस्तो भयो भने जस त्यो जति नै प्रमोसन गरे नि जे गरे नि त्यो मान्छे जान्न क्या।
ओ जमानामा क्रिस फिल्म ल्याउने बेलामा, क्रिस नै होइन हौ, क्री फिल्म के, अनमोल केसीको त्यो फिल्म ल्याउनु भएको थियो कि हाम्रो दाईहरूले।
अँ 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 अँ
अनि थुङ्नेमुनमा सो थियो, अब दाईहरूले बोलाएर क्या आइदियो हेर त भनेर गएको क्या हामी फ्री टिकटमा रिक्वेस्ट गरेर उल्टा हेर्न आइदियो, टिकटको पैसा पर्दैन जस उपस्थित भइदियो भनेर गएर हेरे हो क्या।
अँ अँ
त्यो पनि त्यो कस्तो हुन्छ भने अब चाहना हुनु पऱ्यो नि त। अब कबड्डीकै केसमा चाहिँ तिम्रो सिटहरू प्याक थियो, हामी उभिएर पनि हेरेको है कबड्डी सुरुको क्या। अनि त्यसपछि लगभग मान्छेहरू धेरै नै थिए। अनि पछिल्लो समयमा चाहिँ लगभग अब त मान्छेहरू एडभान्स हुँदै गयो नि त, मेगा बक्समा सिजिबीमा फिल्म हेरेका मान्छेहरू अब सभा हलमा त कहाँ हेर्न मन पराउँछ, मन पराउँदैन नि त होइन।
सभा। अँ
त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने, मन्तव्यहरू राख्ने हो क्या। त्यो फिल्म देखाउनु भनेको त छुट्टै हुन्छ नि त।
त्यही त।
अझै पनि अब प्रोजेक्टरमा देखाएर, प्रोजेक्टर त प्रोजेक्टर नै हो, तर एडभान्सको हुनु पऱ्यो नि त।
हल प्रपर हल त हुनु पऱ्यो नि त, एटलिस्ट फिल्म देखाउनु त।
हुन्छ नि त।
त्यो फिल्म हेरेको भाइब्स त आउनु पऱ्यो नि त।
सभा हलमा अब फिल्म देखाएको हुँदैन।
कहाँमा चिया आसन ग्रहण कार्यक्रममा गयो त भयो भने त कहाँ मजा हुन्छ त नि।
अनि त्यही त,
त्यो
त्यो फिल्म हलको सिट हेर न, त्यहीँ सेट भएको हुन्छ, यस्तो हुन्छ नि।
ट्याक्क सब त्यो फिल्ममा हेर्नु पऱ्यो नि त मुभी भनेको त।
अब त्यो फिल्म हल त सिट सारेर लान मिल्ने क्या यता, त्यस्तो छ अब।
अस्ति नै एउटा विवादै जस्तो भएको थियो त, त्यसरी नै अब पुरै काठकै कुर्सी थियो क्यारे, त्यो त के के हो।
हो त। हो, सार्न मिल्थ्यो क्या।
अँ त्यो त्यो प्रोजेक्टरले देखाएको होला।
हो हो,
त्यो त्यो चाहिँ त्यति साह्रै गर्न त्यो पैसा पैसा त्यो पैसाको मात्रै ठुलो कुरा नि भएन, जस फिल एउटा मुभी हेरेको एक्सपिरियन्सको हिसाबले अब मान्छेको टाइमै वेस्ट गर्ने उस त राम्रो भएन नि त।
घाटा चाहिँ हुँदैन कि फिल्म ल्याउने मान्छेलाई जहाँसम्म चाहिँ घाटा चाहिँ हुँदैन। म त किन ल्याइरहेको छु फिल्म, ल्याइरहेको छु नि।
घाटा हुने नि त कसले गर्छ भनेको क्या।
त्यही त, तिम्रो मेगा बक्समै मजाले देखाइदियो भने केही फरकै पर्दैन,
ए तँलाई म शनिबार ओटी दिन्न, आएर बेसिकमा काम गरिदिएन भने तपाईँ गर्नुहुन्छ?
गर्दैन नि, त्यस्तै हो।
त्यस्तै हो, त्यो घाटा हुने नि कसले ल्याएर यहाँ फिल्म विदेशमा ल्याइले रिलिज गराउन, त्यो घाटा त हुँदै हुन्न, फाइदा कति हुने भन्ने कुरा।
अब अलि पछिल्लो समयमा चाहिँ अब बुझ्ने दाइहरूले होइन, श्रोताहरूलाई ध्यानमा राखेर चाहिँ अलि मेगा बक्समा सिजिबीहरूमा चाहिँ देखाउन थाल्नु भएको रहेछ। त्यो चाहिँ खुसीको कुरा होइन, हामी एप्रिसिएट गर्छौँ त्यो कुराहरूलाई।
हो त्यो चाहिँ राम्रो राम्रो। अब हामीलाई
तर होइन, अब चाहिँ जाने जाने अब त्यो 3 मान 35,000 चाहिँ टिकट लगाएर सभा हलमा चाहिँ फिल्म देखाउने काम चाहिँ नगर्नु होला।
सभा हलमा फिल्म चाहिँ नदेखाउनु राम्रो राम्रो कसम।
फिल्म हल भनेको किन भन्दाखेरि फिल्म देखाउनुलाई हो नि त। सभा हल भनेको
सभा हलमा त यसो मन्तव्य सन्तव्य दिने अनि आसन ग्रहण कार्यक्रम सार्यक्रम चाय पान सान यसो त्यो होइन। अब कहाँ त्यो सभा हलमा प्रोजेक्टरले फिल्म देखाएर है मान्छे म कहाँबाट फिल्म हेर्न आएको छ, काठको त्यो कुर्सीमा चाक दुखाइ बसेर त्यो प्रोजेक्टरमा फिल्म हेरेर हुन्छ।
त्यही त किस्सा छ।
त्यो के भन्छ अरे, यो चाहिँ त्यति चाहिँ सुधार गर्नै पर्छ। अनि यो के भन्छ अरे, के मैले के भन्नु आएको थिएँ बिर्सेँ मामा यार।
धेरै पहिलाको भएर हो कुरा,
धेरै पहिला
याद नआएको।
11 भइसकेको छ, सुट बन्द गरिदिने कि
अब एक घन्टापछि 12 नि बज्छ होला।
12 बज्छ बज्छ। भोलि काम छ यार मामा यार, अब यस्तै विदेशमा काम छ, काम गर्नुपर्छ होइन, काम छ अब यही काम।
त्यही त नि, काम त सधैँ हुन्छ नि। फेरि भोलि काम छ, भोलि काम छ भन्दाखेरि भोलि छुट्टी छ भन्छ, भोलि छुट्टी भएपछि फेरि भोलि काम छ, त्यही हो क्या।
त्यही हो,
काम भन्ने भइरहन्छ, चिल हो क्या भन्छ।
स्याटरडे सन्डे टक्क कहिले आउला जस्तो अब यताबाट फेरि मेन अब स्याटरडे कटेपछि सन्डे आएपछि फेरि ल भोलिबाट काम भने त्यो दिनको त्यो बिहानैबाट त्यो खल्लो हुन्छ क्या मन यस्तो छ।
त्यही हो।
त्यो आइतबारको त्यो साँझ त रुम जस्तै हुन्छ मामा यार मलाई त।
अझ बाहिर निस्किएर फर्किँदाखेरि क्या, रुम फर्किँदाखेरि त्यो त्यस्तो हुन्छ क्या।
के र कस्तो नभए त्यो भित्रभित्र त रोइएकै हुन्छ यार, त्यो भोलिको काम सम्झेर क्या।
अनि जस्तो अब हेर न, त्यो आइतबारको निन्द्रा भोलि सोमबार उठ्नु छ भने त्यो जस्तो खल्लो कहिले लाग्दैन।
हो त।
सबभन्दा खल्लो आइतबारको निन्द्रा, सबभन्दा मिठो शनिबार, के अरे शनिबारको नि होइन, शुक्रबारको बेलुका यस्तो मिठो हुन्छ।
शुक्रबार बेलुका। ए
अनि शनिबार चाहिँ अब कामै हुनेलाई पनि उनीहरू त अब कोही साथीभाइ भेटघाट यताउता होइन, त्यो राम्ररी नसुत्लान् पनि यस भोलि शनिबारै यो काम छ भने पनि शुक्रबारको दिन चाहिँ मिठो हुन्छ, किन भन्दाखेरि भोलि 5 बजीसम्म त हो नि भन्ने हुन्छ क्या।
अब फेरि अब हामीले अब हाम्रो त 2 दिन छ छुट, अब फेरि यहाँ कति दाजुभाइहरूको त फेरि बिहे छुट, दाजुभाइ दिदीबहिनीहरू पनि फेरि कमेन्टमा दिदीबहिनीहरू चाहिँ खै भन्ने आउँछ होइन। दिदीबहिनीहरू पनि अब उहाँहरूको फेरि अब कतिको अब महिनामा एउटा दुइटा मात्रै बिदा हुने हुनुहुन्छ होइन, उहाँहरूलाई झन् गाह्रो छ। हामी 2 दिन बिदा हुँदा नि गरेर हिँडिन्छ, त्यो जे भयो त्यस्तै हुन्छ क्या।
तर सबैलाई गाह्रो छ, कसैलाई अब काम नभएर गाह्रो छ, कसैलाई फेरि काम भएर गाह्रो छ, कोही फेरि कति पनि छन् नि त काम नभएर गाह्रो मान्नेहरू।
त्यो पैसाको एकदम के भोगीहरू, काम त त्यो थुकले चाट्नेहरू हुन्छ नि,
भोगीहरू। 2 घन्टा पनि ओटी भनाउने लेटर माग्नेहरू।
पुरै त्यो कोही कोही त यस्तो हुँदो रहेछन् क्या मामा, पुरा काम साउले अब उनीहरूको हातमा काम छोडिदिने, त्यो काम ढिलो गरेर ओटीमा तन्काइदिने क्या, ढिलो गरेर ओटीमा काउन्ट गराउने त्यस्तो वाला नि हुँदो रहेछ नि।
त्यस्तो हुन्छ।
म त सक्दिनँ, म त बरु उताको काम छ भने नि यता छिटो गराएर यता त सकाएर हिँडिदिने हो।
अब कति कति त कति कामचोर त कस्तो गर्छन् भने 6 बजेपछि खासै कामै हुँदैन। अब मेन मेन जस्ताहरू अनि ल यताउता गरिदिने। अब अझ खिसुसा नजिकै हुने कतिले त कम्पनीमा आएको छ, नजिकै खिसुसा हुन्छ नि त, गएर खिसुसामा बस्यो, काम गरेर यस्तो पनि देखिने, यस्तो देखियो क्यामेरामा, खिसुसामा गयो मोबाइल चलायो, अनि फेरि 2 घन्टापछि आएर 8 बजे थेगुन गरेँ थेगुन गरेँ।
बस।
त्यस्ता नि हुन्छन्, अनेक थरी छन् नि।
अँ यार, कामचोरहरू त लास्ट हुन्छन् यार मामा। तर मलाई त लास्ट मन पर्दैन यार काम चोर्नेहरू त, कसम किन म आफू नि खासै काम चोर्न मन लाग्दैन होइन। चोर्न त चोरिन्छ होला अब त्यो मतलब
फेरि साउ अनि फुजाङहरूले मन पराउने नै पनि त्यस्तैलाई हो नि, कामचोरलाई मन पराएको हुन्छ क्या।
काम चोरलाई त्यो फेरि भोलि त्यो साउको साउ देखेपछि ठिक्क पार्नेहरू हुन्छन् नि, साउलाई साउसँग चम्चागिरी गर्ने अनि ठ्याक्क
क्या अँ अब जो मान्छे नबोलिकन काम गरिरहेको हुन्छ, सबै काम आउँछ उसलाई, उसको स्यालेरी बढिरहेको हुँदैन।
हुँदैन।
अब जो साउसँग फ्याट फुट फ्याट बोलिदिने यहाँ आउने आरोस् त।
मेन भनेको त यो बोली नै हुनु पर्दो रहेछ कि मान्छेको या धेरै त्यो सोझो गुवाचेहरू पनि काम छैन क्या मामा।
अँ त्यो हुनुपर्छ। अँ काम छैन नि। ल जसको जो सोझो उसको मुखमा घोचो भन्छ त।
अँ त्यो त त्यो कुरा चाहिँ म मान्छु है फेरि, त्यो धेरै जान्ने बाटो भने चेप दिन्छन् क्या यिनीहरूले।
हो। अँ
अब या म गरिदिन्छु ढुक्क हानिदिन्छु, म यो सब हानिदिन्छु, म दामी हानिदिन्छु भने नि ल हान बाबु हान, तँ हान, तँ यता गर भनेर अर्कोलाई उता लगाइदिन्छ।
अँ
ल म यो सब हानिदिन्छु, ल हान, सब हान भनेर त्यस्तो च्याप दिने रहेछ। धेरै जान्ने बाटो नि हुनु हुँदो रहेछ क्या त्यो। अनि अति साउ देखेपछि डेन्जर काम गरे जस्तो गरिदिने, अनि यताउता साहुसँग गएर ट्याक्क बोल्ने, अनि साहुसँग दारू सारू खायो भने ए ओ ए गरिदिनेहरूलाई फेरि साहुले मन पराउने क्या।
त्यो धेरै बाठो नि हुनुहुन्न। हो, त्यस्तो धेरै बाठो पनि नभएको राम्रो। बाँदर बाठो भयो भने हात च्यापिन्छ।
अँ हात च्यापिन्छ है, बाँदर बाटो भने हात च्यापिन्छ गाइस।
अँ।
सो अब हात च्यापियो तपाईँलाई थाहा छ होइन, त्यही भएर अब आफ्नो काम टक्क गरौँ सकेसम्म। अब आफ्नो कलिग्सहरूलाई चाहिँ अब अप्ठ्यारो आफ्नो कारणले अरूलाई अप्ठ्यारो हुने काम नगरौँ होइन। अब कति त कसम होइन, के भन्छ अरे साउको राम्रो बन्नलाई अगाडि नै गएर काम गरिदिने यताउताहरू पनि त्यस्तो पनि गरिदिने क्या फेरि। अब एटलिस्ट अब आफ्नो टाइम अनुसारको टक्क गर्ने होइन, टक्क त्यो अरूलाई एफेक्ट नगर्ने तरिकाले टक्क गर्ने।
गर्छ नि। अँ। त्यसो भए कम्पनीमा एउटा मान्छे, सिर्फ एउटा मान्छे चाहिँ सबको अगाडि त्यसरी गरिदियो भने अरू रेस्ट अफ पिपल होइन गाह्रो पर्छ क्या, एकदम गाह्रो पर्छ।
रेस्ट अफ पिपुललाई त ए अनि त त्यही त उनीहरूलाई नि एउटा प्रेसर बिल्ड हुन्छ नि त।
जस्तो कि अब तिमीले अब नर्मली सोचेर कसैलाई ख्वाजाङलाई नै होइन आने यसो गरेका हुँदैन, सो त्यस्तै हो भन्ने हुन्छ। त्यही ग्रुपमा हामीसँगै हिँड्दाखेरि मैले फाट्ट गरिदियो भने तिमीलाई कति अक्वर्ड फिल हुन्छ,
त्यही त भनेको
त्यो हुन्छ क्या। त्यसो त्यो एउटाले बिगारिदिन्छ कि कुराहरू,
हुन्छ नि। त्यो एउटा एउटा कम्पनीमा मैले यसो विचार गरेको मामा होइन, एउटा यस्तो अल्टर मान्छे हुन्छ नि, त्यसले त्यो रेस्ट अफ अललाई चाहिँ होइन, रेस्टलाई चाहिँ त्यहाँ भएको अरू सबै गोर्खे गोर्खिनीहरूलाई होइन एउटाले त्यो धुरुक्कै बनाएको हुन्छ क्या,
जाने हुन्छ एउटा। जाने हुन्छ हौ त्यो, जाने हुन्छ क्या।
जुनसुकैमा पनि क्या। खोइमा कसम भगवान्ले त तँ यसमा जा तँ यसमा जा भनेर लगाइदिने रहेछ नि के हो।
एउटा ल हो
धेरै धेरै हुनै पर्दैन कि फेरि, एउटा त्यो एउटै इनफ छ क्या।
यस्तो हुन्छ क्या, के अरे अब भगवान्कै पालामा त नारद नारद होइन, त्यहाँ एउटा नारद हो, एउटा कम्पनीमा एउटा नारद हुन्छ क्या, हुन्छ एउटा कम्पनीमा, जसको कम्पनीमा पनि हुन्छ त्यो चाहिँ।
नारद नारद जसकोमा नि अब हामी भेटेर कसैसँग ल यसो कम्पनीको बारेमा यताउता सोध्दै गयो, हल्का क्लोज भयो भने एउटा यस्तो छ भन्ने कुरा निकालिहाल्छ क्या।
हुन्छ।
यस्तो छ एउटा यार, यस्तो छ, यस्तो यस्तो गर्छ भने।
कामचोर,
काम काम छ चम्चे कोही त नमिल्ने, मिल्दै नमिल्ने यार।
कुरौटे,
रुममेट मेन भनेको रुममेट नि एकदम राम्रो पर्नुपर्ने रहेछ क्या। मान्छे यार काम काम गर्नुभन्दा नि मेन त अब काम सकेर आएर टक्क रुममा पिसफुल्ली बस्न पायो भने नि त्यो एकदम आनन्द हो क्या मामा। उता कामको काममै प्रेसर, यता खिसुक्सामा सुत्न लाग्यो, यतै लबडा भयो भने त मान्छे त दिमाग त सड्किहाल्छ नि यार।
फर्किन्छ नि। जो नि जस्तो नर्मल मान्छे पनि रिसाउँछ नि, खास मान्छे रिसमा पर्ने भनेको त्यही भएर त कसको मुड कति बेला के भइरहेको हुन्छ होइन।
त्यही त।
न
एकदम सबै कुरा ह्यान्डल गरेर टक्क गर्न त गाह्रै छ क्या मामा विदेशमा त यार।
त्यही त, तिम्रो राम्रै मान्छे पनि मतलब तिमी र म एउटै रुममा बस्यौँ भने पछि अब हुन्छ क्या, तिमी मसँग इरिटेट हुन्छ, म पनि तिमीसँग इरिटेट हुन्छ क्या।
त्यहाँनिर डिस्प्युट हुन्छ क्या, हुन्छ हुन्छ क्या। अब त्यो अन्डरस्ट्यान्डिङमै गएर टक्क गर्ने भनेको त्यो एक दुई रेयर केसमा हुन्छ क्या।
छुट्टै कुरा हो।
कति भिडियोहरू आइरहेको हुन्छ नि त अलि अस्ति कता जापान हो कता गएको थियो, दुईजना केटीहरू डेन्जर झगडा गरिरहेको थियो नि।
जापानमा अँ
झगडा झगडा गर्दा गर्दै त तिनीहरू त तैँले मेरो दाल चोरेर खाएकिस् भनिदिरहेको एउटीले त।
जस्तो झगडा त केटीमा खतरा हुन्छ, केटी केटीमा झन् खतरा हुन्छ नि।
केटीहरूको त डेन्जर झगडा हुँदो रहेछ, तैँले तेरो मेकअप लाग्यो हिँड्नुहोस् रे क्या,
साबुन युज गरेको, स्याम्पू युज गरेकोसम्म हुन्छ।
अनि त्यहाँको दाल कसले खाएको रे क्या।
जान्दै हो क्या।
पहिला त हजुर तपाईँ भन्दै कुरा गरिरहेको थिएँ, बोल्दा बोल्दै त तमा क्या अब यस्तो डेन्जर झगडा। उसले चाहिँ रेकर्ड हानिदिरहेको रहेछ क्या फेरि। अनि यहीँ कोरियाबाटै नि आएको थियो नि अस्ति नै एउटा छिगेछ चलाउँदाखेरि मलाई आन्निङ हाँस्यो किन गरेनस् भनेर लफडा परेको क्या।
लफडा परेको त्यो बुढो त अहिले त थर्काएपछि चाहिँ डरायो क्या।
ए हो, त्यहाँ पनि जे होस् त्यति बेला नि जे होस् माहौल डेन्जर गरम भएको थियो होइन।
ठाउँमा आयो होला नि, गरम भएको थियो।
अब त्यहाँनिर गल्ती कसको के छ थाहा भएन। मैले चाहिँ कुन चाहिँ क्लिप देखेको थिएँ क्या, त्यही मलाई हिंसा नै गरेन तिमीहरूले भन्ने चाहिँ देखेको थिएँ क्या मैले।
हो।
अनि त्यो पुरा केटीहरू डेन्जर जोसिरहेको, तपाईँलाई हामी किन हिंसा गर्ने यताउता भन्दा होइन। अनि जस त्यो सही हो, अब गलत भइरहेछ केही भइरहेछ भने एक्सन चाहिँ लिनुपर्छ। तपाईँले टक्क बोलेर राम्रोलाई एप्रिसिएट पनि गर्नुपर्छ, नराम्रोलाई टक्क आवाज पनि उठाउनुपर्छ है।
त्यही त,
अरू केही दिन छ?
दिने हो नि पाएको बेलामा।
दिनु अझै।
त्यस्तै त्यस्तै छ त नि क्या कोरियामा।
कोरियाको जेस। अनि तपाईँलाई जेस कोरियाको एकदम राम्रो पक्ष के लाग्छ?
म आफै
तपाईँ होइन क्या यहाँ कोरियाको,
कोरियामा म छु नि त।
त्यही भएर कोरिया गभर्मेन्टलाई त लागेन होला पक्कै।
यस्तो हो, लाएर त राखिरहेछ नि मलाई, न त डिपोर्ट गरिदिइसक्थ्यो नि
तपाईँलाई हान्छ डिपोर्ट कुन दिनमा
कुरो।
कुरा।
अनि के अरे छ नि राम्रो पक्षहरू कोरियाको, राम्रो पक्षहरू छ, नराम्रो पक्ष पनि छ। त्यो के भन्छ मान्छे अनुसार अब कसैलाई के लाग्ला के लाग्ला, आफ्नो ठाउँमा छन्
सही। कोरियामा मलाई चाहिँ यहाँको जेस लहरू यताउता ठिक लाग्छ क्या दाइ मामा, राम्रो छ नि त, टक्क फाइन साइन हानिदिन्छ केही गलत गऱ्यो भने, सबै कुरा टक्क म्यानेज छ नि त,
नियमहरू। हो नि, त्यस्तो नेपालमा छैन।
डेभलप छ नि त त्यस सबै कुरा हो। त्यही हो, अन्तर छ धेरै छ। अब हामी नेपाल भए फेरि हामी
अब यहाँ ट्राफिक रुल्स यसो मिस्टेक भयो भने सिधै फल्गम कम्पनीमा आउँछ होइन। नेपालमा चाहिँ के हुन्छ भने यतै राखेर मिलाउनुहोस् न सर भन्ने हुन्छ क्या। सर छोडिदिनुहोस् यति सर,
यस्तो गरेर यस्तो
छोडिदिनुहोस् के आज भइगयो, अगाडि हुँदैन सर, यस्तो गरेर हुन्छ
हो, त्यो उनीहरूको मुडमा डिपेन्ड हुन्छ।
नि।
गाह्रो छ मामा
तैँले मलाई के अरे घुस खाने सम्झेको भन्छ, मसँग त्यस्तो हुँदैन भन्छ।
भनेर टक्क
नेपालमा त्यस्तो हुन्छ।
टक्क बुलबुकमा टक्क यस्तो गरेर। ल मामा आजलाई यति गरौँ, अब त सुत्ने बेला नि भयो। अब फेरि हामी अब अर्को एपिसोडमा फेरि आइन्छ गाइज, मामा भन्छ टक्क आइन्छ होइन।
ल यो अहिले चाहिँ
यो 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 like, comment, share and subscribe है गाइज।
subscribe. ल ल।
आजै होला मैले सब्सक्राइब भनेको। यतिसम्म लास्टसम्म कसैले हेर्दै हुनुहुन्छ भने इफ कोहीले हेरिराख्नु भएछ भने यति बेलासम्म सब्सक्राइब ठोक्नु होला, साथी साथीमा ठोक्नु ल।